हेलो साथीहरू, फेरि पनि हजुरहरूलाई स्वागत छ हाम्रो एनके फर्स्ट एजुकेसन च्यानलमा। आज चाहिँ हामीहरू अप्सनल म्याथको म्याट्रिक्स च्याप्टर 3 रहेको छ, जसमा हामीहरू के पढ्छौँ आज? म्याट्रिक्स। ल त समयलाई खेर नफालिकन हामीहरू म्याट्रिक्स च्याप्टर पढ्न अब सुरु गरौँ। त आज हाम्रो च्याप्टर 3 रहेको छ अप्सनल म्याथको, त्यो पनि थाहै छ। त यो म्याट्रिक्स के हो त? पहिला सिम्पल भाषामा भन्नुहोस् त, के हो म्याट्रिक्स? त कुनै पनि सङ्ख्यालाई कुन ब्राकेट, स्मल ब्राकेट वा बिग ब्राकेटमा राखेको छ भने त्यो के हो? म्याट्रिक्स हो। तर फेरि के बुझ्नु पर्यो, कामाले छुट्याएको हुनु भएन। सिम्पल यहाँ हेर्नुहोस्, the presentation of के छ, the presentation of number arrangement in row and column, row वा कलुममा and enclose with a small bracket or large bracket हो। भर्खर भन्यो कि के हो, नम्बरहरूको यस्तो लेखाइ जुन चाहिँ स्मल ब्राकेट भित्र पनि लेख्न सकिन्छ वा के बिग ब्राकेट भित्र पनि लेख्न सकिन्छ हो। त त्यो बिग ब्राकेट र स्मल ब्राकेटमा लेखिएको कुरालाई नै के भन्ने हो त? हामीहरू म्याट्रिक्स भन्ने हो। सिम्पल, यहाँ सङ्ख्याको पंक्ति वा लहरमा बन्द गरी स्मल ब्राकेट वा बिग ब्राकेटमा लेखियो भने त्यो के हो त? हाम्रो म्याट्रिक्स हो। जस्तै अब म्याट्रिक्समा ल, जस्तै ABCD, यो हाम्रो के भयो? एउटा म्याट्रिक्स भयो। किन? किनकि कुनै पनि सङ्ख्यालाई के भित्र लेखेको छ? एउटा बिग ब्राकेट भित्र लेखेको छ हो। त म्याट्रिक्समा हामीहरूलाई थाहा छ, म्याट्रिक्समा दुईवटा कुरो हुन्छ, एउटा रो हुन्छ, अर्को के हुन्छ? कलम हुन्छ। रो भनेको के हो? अब त्यही कन्फ्युज भइहाल्छ, सर यो रो हो कि यो रो हो? त सिम्पल याद गर्नुस् अब ट्रिक, रो भनेको के हो? तीर, एरो, एरो भनेको रो हो, हो कि होइन? त एरो जब तीर हान्छ त कसरी हान्छौ? यसरी हान्छौ कि नै? हो, यसरी हान्छौ तीर। सबै चलाएको होला, हो यही हो रो। रो भनेको एरोलाई याद गर्नुस्। त एरो भनेको तीर, तीर कसरी हान्ने हो? यसरी हाल्ने हो कि यसरी हाल्ने हो? हो, त यसरी तीर हाल्ने हो भने यही के भयो? रो भयो। त हेर्नुस् यसरी कतिवटा छ त, यो एउटा अनि यो एउटा, दुईवटा। त यसमा रो कतिवटा छ? रो भनेको दुईवटा छ, अनि कलुम भनेको के हो? यसरी भनेको रो भइहाल्यो भने यसरी भनेको के भयो? कलुम भइहाल्यो। त भन्नुको अर्थ एउटा कलुम र यो अर्को कलुम, भन्नुको अर्थ कलुम कतिवटा हुन गयो त? यो पनि टुवटा हुन गयो हो। त यही कुरा छ म्याट्रिक्समा। म्याट्रिक्स हुनको लागि दुईवटा कुरा चाहिन्छ त चाहिन्छ। के चाहिन्छ? एउटा रो चाहिन्छ र अर्को कलुम चाहिन्छ। यति कुरा तपाईहरू बुझिराख्नुहोस्। जस्तै ल अब यसमा हेर्नुहोस्, हो त यसमा एउटा के भयो? यसमा हेर्नुहोस् त कतिवटा छ? एउटा रो, दुईटा रो र यो अर्को रो। कतिवटा रो? तीनवटा रो। सबैको नाम राखिदियो, रो 1, रो 2, रो 3। यो के लेखिदिया छ? तल गइहालेछ। ल त सबैको नाम, यो रोलाई फर्स्ट रो भन्ने, यो अर्को रोलाई सेकेन्ड रो भन्ने, अर्को रोलाई थर्ड रो भन्ने। त सिम्पल कलुममा पनि त्यस्तै, फर्स्ट कलुम, त्यस्तै सेकेन्ड कलुम, त्यस्तै थर्ड कलुम। यहाँ लेखिदिएछ column, first column, second column, third column हो। त यसमा पनि के बुझ्यौँ हामीहरू कि एउटा रो हुन्छ, अर्को कलुम हुन्छ। अनि रोमा के हुन्छ? जतिवटा पनि रो हुन पायो, जतिवटा कलुम हुन पायो हो। अब अर्कोमा हामीहरू के पढ्छौँ? यहाँ अर्डर अफ म्याट्रिक्स हो। अब के भन्छ ल, जस्तै इक्जाम्पलै लिऊ एउटा इक्जाम्पल 2 4, यस्तो इक्जाम्पल ल 2 3 4, ल एबिसिडी लेख, एबिसी, ल यति नै रहन दिनुहोस्। अब के भन्छ, यो म्याट्रिक्सको अर्डर लेख्नुहोस्, write the order of this matrix भन्ने। अब कसरी लेख्ने हो त? अर्डर अफ म्याट्रिक्स भनेको के हो? रो इन्टु कलुम हो। भन्नुको अर्थ रो र कलुममा के गरिदिने? मल्टिप्लाई गरिदिने। ल त्यही लेखिदिनुहोस्। त्यसमा रो कतिवटा छ? एउटा रो, रो 1, र यो के भयो? रो 2 हो। कतिवटा रो भयो यसमा तपाईँहरू आफै भन्नुहोस्। हो दुईवटा रो, यो रो भनेको R1, यो R2। भन्नुको अर्थ दुईटा रो भयो, अनि कलुम कतिवटा? Column 1, column 2, column 3। भन्नुको अर्थ के भनेको छ? रो पहिला तब कलुम। त रो दुईवटा अनि कलुम तीनवटा, अनि यसमा मल्टिप्लाई। भन्नुको अर्थ 2 इन्टु 3 भनेको के हो? यो म्याट्रिक्सको अर्डर हो भनेर के गर्नु पर्यो? हामीहरूलाई बुझ्नु पर्यो कि यो म्याट्रिक्सको के हो? यो अर्डर हो। ल त अब त्यही सोच कि कुनै म्याट्रिक्स दिन सक्छ, भनिदिन्छ कि यो म्याट्रिक्सको अर्डर लेख्नुहोस् त कसरी लेख्ने? रो र के लेख्ने? रो इन्टु कलुम, सिम्पल कुरा। अब अर्कोमा आउनुहोस्, अब के हुन्छ? टाइप्स अफ म्याट्रिक्स हो। त म्याट्रिक्सको त धेरै टाइप्सहरू हुन्छ हो। त जसमध्ये पहिला रो म्याट्रिक्स के हो र कलुम म्याट्रिक्स के हो? त सिम्पल, एउटा रो छ भने रो म्याट्रिक्स, एउटा कलम छ भने कलम म्याट्रिक्स। जस्तै ल यो हेर्नुहोस् 2 3 4। अब भन्नुहोस् त यसमा रो कतिवटा छ? त यो भयो R1 R2 R3। रो त यसरी नै गिनिन्छ हो। त रो यसमा 3वटा छ, तर कलुम हेर्नुहोस् त कलुम एउटै छ C1 हो। त कलुम कतिवटा छ? कलुम छ एउटा। त्यसैले यो के भयो? यो कुन म्याट्रिक्स हो? त लेखिदिने देयरफोर यो कलुम म्याट्रिक्स हो। किन कलुम म्याट्रिक्स हो? किनकि यसको कलुम एउटा छ। ल कहीँ यसरी भएको भए के हुन्थ्यो? सिम्पल कुरो, यसरी भएको भए। अब हेर्नुहोस् यो कलुम अब कतिवटा छ? त कलुम त यसरी गिनिन्छ, यसरी गिनिन्छ कि गिन्दैन? त C1 C2 C3 र रो कतिवटा छ? रो R1 एउटा। त एउटा रो भइहाल्यो भने कुन म्याट्रिक्स? रो म्याट्रिक्स, सिम्पल। ल केही छ कन्फ्युजन? छँदै छैन। एउटा रो छ भने रो म्याट्रिक्स, एउटा कलुम छ भने कलुम म्याट्रिक्स। यहाँ लेखाइकै छ। ल a matrix that has only one row, यहाँ a matrix that has only one column is called column matrix। ल यहाँ हेर्नुहोस् इक्जाम्पल कतिवटा छ यसमा? R1, यसमा के छ? C1। यहाँ लेख्नुहोस्, के लेख्नुहोस् यहाँ? C1। ल अर्कोमा हेर्नुहोस्, अर्कोमा के आउँछ? जिरो म्याट्रिक्स। भन्नुको अर्थ शून्य म्याट्रिक्स। ल यो पनि कति सिम्पल छ। शून्य म्याट्रिक्स भनेको सबै जिरो हो। के हुनु पर्यो? सबै जिरो हुनु पर्यो। जस्तै इक्जाम्पल यहाँ भइहाल्यो। ल 0 0 0 0 0 0 हो। भन्नुको अर्थ यहाँ पढ्नुहोस्, if all the element of matrix are zero then it is called zero matrix। अब सुन्नुहोस्, अब अर्कोमा के हुन्छ? रेक्टेंगुलर म्याट्रिक्स। त सिम्पल, एउटा हुन्छ रेक्टेंगुलर म्याट्रिक्स, अर्को हुन्छ स्क्वायर म्याट्रिक्स। त रेक्टेंगुलर म्याट्रिक्स र स्क्वायर म्याट्रिक्समा के डिफरेन्स छ? मात्र अलिकति डिफरेन्स छ। यसमा भएको रो इन्टु कलुम त हुन्छ, हुन्छ नै हुन्छ, तर के हुन्छ? रोको संख्या र कलुमको संख्या बराबर हुन्छ। के हुन्छ? इक्वल हुन्छ। Equal, row number equal to column number. अनि यसमा के हुन्छ? Row number not equal to column number. Simple. ल यही त छ कि रो र कलुमको संख्या बराबर भएन भने रेक्टेंगुलर म्याट्रिक्स, रो र कलुमको नम्बर बराबर भइहाल्यो भने त्यो के हो? स्क्वायर म्याट्रिक्स। जस्तै ल अब हेर्नुहोस् 2 2, अब जति पनि ल 2 8 5 6, ठिक छ। ल यसको रो कति? 1 2 दुईवटा रो, 1 2 दुईवटा कलुम, त दुवै संख्या बराबर छ हो। त त्यसैले यो कुन म्याट्रिक्स हो? त स्क्वायर म्याट्रिक्स। अब अर्को पनि लेख्नुहोस् 2, यसरी लेखिदिनुहोस्। ल यो कुन म्याट्रिक्स? त लेख्नुहोस् रो 1 2 दुईवटा रो, 1 2 तीनवटा कलुम, बराबर भयो भएन? यो कुन म्याट्रिक्स? रेक्टेंगुलर म्याट्रिक्स। यति सिम्पल कुरो। के छ सिम्पल कुरो? कि रो म्याट्रिक्समा के हुन्छ? यो के रेक्टेंगुलर म्याट्रिक्समा रो र कलुमको नम्बर बराबर हुँदैन, तर यो स्क्वायर म्याट्रिक्समा के हुन्छ? रो र कलुमको नम्बर बराबर हुन्छ। सिम्पल कुरो बुझ्नुहोस्, अरू पनि सिम्पल छ। ल जस्तै यहाँ हेर्नुहोस्, a matrix in which number of row and column are not equal. Simple. ल हेर्नुहोस् यसको पनि हेर्नुहोस् त कति छ? यसको 1 दुईवटा रो र 1 2 तीनवटा कलम बराबर भयो? भए भएन हो। सिम्पल त्यही कुरो। ल तर अब यसमा पनि हेर्नुहोस् 1 2 3 तीनवटा रो र कलम कतिवटा? दुईवटा कलम, यो पनि बराबर भएन, इक्वल छ छैन। त्यसैले यो कुन म्याट्रिक्स हुन गयो? Rectangular matrix. ल अब अर्को म्याट्रिक्समा आउनुस्, स्क्वायर म्याट्रिक्स। यसमा के हुन्छ? सिम्पल भर्खर बुझियो कि दुवैको संख्या बराबर छ भने के हुन्छ? दुवै रो र कलमको संख्या इक्वल छ भने के भइहाल्यो? स्क्वायर म्याट्रिक्स भइहाल्यो। जस्तै हेर्नुस्, 2 into 2, 3 into 3, 4 into 4, 5 into 5 यसरी हुन गयो। ल यो के छ? 2 इन्टु 2 छ। यो के छ? 1 2 3, यसरी पनि 3, त्यसैले 3 इन्टु 3, दुवै संख्या के छ? बराबर, रो र कलम बराबर छ, त्यसैले यो स्क्वायर म्याट्रिक्स। अर्कोमा आउनुहोस्, डायगोनल म्याट्रिक्स हो। पहिला सुन्नुहोस् राम्रोसँग। अब के छ? अब डायगोनल के हो त? पहिला त्यो बुझ्नुहोस्। त तपाईहरु पढ्नु भएको होला र जस्तै यो स्क्वायर छ र एउटा के ल यो के भयो? रेक्टेंगल हो। त डायगोनल केलाई भन्छ थाहा छ? यहाँदेखि यहाँसम्म जुन यो रेखा हो यो रेखाको नाम हो डायगोनल, र यहाँदेखि यहाँसम्म जुन रेखा हो यो रेखाको पनि नाम हो डायगोनल। त हामीलाई थाहा छ डायगोनल कतिवटा हुन्छ? दुईवटा डायगोनलहरू भएको हुन्छ। कतिवटा डायगोनल हुन्छ? दुईवटा डायगोनल हुन्छ, यो सबैलाई थाहा छ हो। कतिवटा डायगोनल हुन्छ? दुईवटा हो। तर के भनिन्छ? सुरुको पोइन्टमा, सुरुको पोइन्टलाई त सुरुको पोइन्ट त यो छ हो, त सुरुको पोइन्टबाट घिचिएको डायगोनललाई, सुरुको पोइन्टबाट तानिएको डायगोनललाई मेन डायगोनल भनिन्छ। कुन डायगोनल? डायगोनल त डायगोनलै छ, तर कुन डायगोनल त मेन डायगोनल हो। कुन डायगोनल? Main diagonal. Diagonal दुईवटा हुन्छ, त जुन सुरुको पोइन्टबाट खिचिएको डायगोनल हो त्यो डायगोनललाई के भन्ने? मेन डायगोनल भन्ने। यसरी तपाईहरु पहिला बुझिहाल्नुहोस्। त अब यो पनि बुझियो, डायगोनल त दुईवटा हुन्छ, तर सुरुको पोइन्टबाट तानिएको डायगोनल मेन डायगोनल हो। भन्नुको अर्थ सिम्पल, यो भनेको मेन डायगोनल हो कि होइन? किनकि यसलाई यसरी गरिदिनुहोस् त यहाँदेखि यो यसरी, अनि एउटा यसरी हुन्छ हो, त यसरी भनेको मेन डायगोनल होइन, कसरी भनेको? यसरी भनेको मेन डायगोनल हो, ठिक छ? किनकि यसरी छ कि छैन हो। त यसरी भनेको यो मेन डायगोनल भयो, किनकि सुरुबाट यहाँबाट सुरु भयो अनि यसरी इन्ड भयो। अनि तपाईहरु कोही कोही अब यसरी पारिदिनुहुन्छ, यसरी, यो थोरै भयो, यो त यहाँबाट सुरु भयो अनि यसरी आयो, त यो मेन डायगोनल छैन। यो भनेको के हो? मेन डायगोनल हो। सिम्पल बुझिहाल्नु भयो। अब सुन्नुहोस् त, अब यो डायगोनल म्याट्रिक्समा के हुन्छ त? मेन डायगोनलमा भएको संख्याहरू हुन्छ, तर बाँकी सबै के हुन्छ? जिरो हुन्छ हो। सुन्नुभयो राम्रोसँग हो। मेन डायगोनलमा कुनमा? मेन डायगोनल बाहेक, मेन डायगोनल भनेको यो, त यो बाहेक बाँकी सबै के हुन्छ? बाँकी सबै शून्य हुन्छ हो। मेन डायगोनल बाहेक सबै सदस्य जिरो हुन्छ, त त्यसलाई के भन्ने हामीहरू? डायगोनल म्याट्रिक्स भन्दिने। तर अब सुन्नुहोस् एउटा कुरोहरू, अब सुन्नुहोस्, जस्तै यो ए अनि 0 0 फेरि 0 फेरि बी 0 0 0 सी। ल अब यो हेर्नुहोस् त, मेन डायगोनल भनेको यो हो, त यहाँदेखि यहाँ हो। मेन डायगोनलमा संख्या छ, त मेन डायगोनल बाहेक सबै जिरो, सबै के छ? सबै जिरो छ हो, सबै जिरो छ, ठिक छ। त्यसैले यो के भइहाल्यो? हाम्रो डायगोनल म्याट्रिक्स भइहाल्यो। कुन म्याट्रिक्स? Diagonal matrix. तर एउटा अरू पनि केस के आयो? मेन डायगोनल बाहेक सबै सदस्य जिरो त हुन्छ, सबै सदस्य जिरो त हुन्छ, तर मेन डायगोनलमा हुने सबै सदस्य सेम, सबै सदस्य सेम हुन्छ। यसमा सेम थिए? थिएन, एउटा ए थियो, एउटा बी थियो, एउटा सी थियो, तर यसमा सबै के हुन्छ? बराबर हुन्छ, त्यही संख्या हुन्छ। यहाँ ए भयो भने यहाँ पनि ए, यहाँ पनि ए, यहाँ 2 भयो भने यहाँ पनि 2, यहाँ पनि 2 हो। त यसलाई के भन्यो कि मेन डायगोनलमा मेन डायगोनल बाहेक सबै सदस्य जिरो, तर सेम छैन, त सिधै डायगोनल म्याट्रिक्स भइहाल्यो। तर मेन डायगोनलमा जुन संख्याहरू छ त्यो संख्याहरू इक्वल, अब इक्वल बाँकी सबै छ, त यो के भयो? यो डायगोनल म्याट्रिक्स त भयो, ठिक छ, डायगोनल म्याट्रिक्स पनि छ। किन? किनकि डायगोनलमा कुनै न कुनै संख्या त छ, तर बाँकी सबै जिरो छ, त डायगोनल म्याट्रिक्स। तर एउटा अरू के भनिदियो कि कहीँ सबै संख्या मेन डायगोनलको सबै संख्या इक्वल छ भने स्केलर म्याट्रिक्स, कुन म्याट्रिक्स? स्केलर म्याट्रिक्स भनिदियो।
हो। यसरी बुझ्नुहोस्, के भनिदियो कि सबै संख्या बराबर छ भने त्यो के हो? स्केलर म्याट्रिक्स हो। ल र जस्तै अब हेर्नुहोस् यहाँ, त्यो पनि आउँछ एकछिनमै। ल अब हेर्नुहोस्, जस्तै यहाँ हेर्नुहोस्, यहाँ मेन डायगोनल यो छ त मेन डायगोनल बाहेक सबै के छ? सबै जिरो छ। त्यसैले यो के भयो? डायगोनल म्याट्रिक्स भइहाल्यो। यो पनि हेर्नुहोस्, मेन डायगोनल बाहेक के छ? बाँकी सबै जिरो जिरो। ल त्यसैले यो पनि के भयो? डायगोनल म्याट्रिक्स भइहाल्यो। ल अब अर्कोमा हेर्नुहोस्, यहाँ लेखेकै छ स्क्वायर म्याट्रिक्स हो, तर कुन म्याट्रिक्स हुनु पर्यो? Square matrix. अब के हुन्छ? मुख्य विकर्णमा पर्ने सबै सदस्य जिरो। ल अर्कोमा हेर्नुहोस्, स्केलर म्याट्रिक्स भर्खर अहिले पढ्यो, के पढ्यो? कि diagonal matrix in which elements are on main diagonal are equal हो। त्यो डायगोनल म्याट्रिक्स, यो पनि डायगोनलै म्याट्रिक्स हो, डायगोनल छ कि छैन? हो त त्यो डायगोनल म्याट्रिक्स जसको मेन डायगोनलको संख्याहरू इलिमेन्टहरू इक्वल हुनुपर्छ। ल हेर्नुहोस्, यहाँ पनि ए, यहाँ पनि ए मेन डायगोनलमा, अब बाँकी सबै के छ? जिरो। यहाँ पनि बी, यहाँ पनि बी, बाँकी सबै के छ? जिरो। त्यसैले यो डायगोनल म्याट्रिक्स पनि हो अनि एउटा के हो? स्केलर म्याट्रिक्स पनि हो। हो कुन म्याट्रिक्स? स्केलर म्याट्रिक्स। ल अब अर्कोमा हेर्नुहोस्, अब अर्को आयो युनिट भनेको आइडेन्टिटी म्याट्रिक्स हो। युनिट और आइडेन्टिटी म्याट्रिक्स भनेको के हो त? सिम्पल सेम त्यही त्यो डायगोनल म्याट्रिक्स हो, फेरि त्यही डायगोनल म्याट्रिक्स हो जसमा के हुनु पर्यो? ल यस्तै नै छ हो, मेन डायगोनल भनेको यो हो, हो त यसमा मात्र 1 नै हुनुपर्छ। के हुनुपर्छ? 1। 2 भयो भने त्यो स्केलर हो, किनकि सबै संख्या मिलेको छ। त भन्नुहुन्छ सर यो त डायगोनल म्याट्रिक्स पनि हो, सर यो स्केलर म्याट्रिक्स पनि हो, हो कि होइन? किन? किनकि सबै संख्या एकै नासको छ, त यो डायगोनल पनि भयो, स्केलर पनि भयो। अनि एउटा कुरो के भनिदियो कि यो स्केलर म्याट्रिक्स छ अनि त्यसमा पर्ने मेनमा पर्ने मेन डायगोनलमा पर्ने संख्याहरू 1 हुनुपर्छ। मेन डायगोनलमा पर्ने संख्या 1 छ भने त्यो के बुझ्नुहोस्? त्यो भनेको एकात्मक म्याट्रिक्स हो। एकात्मक भनेको के? 1 भएको म्याट्रिक्स हो कि होइन? हो। त यसरी बुझ्नुहोस्, त यो डायगोनल म्याट्रिक्स पनि भयो, हो कि होइन? यो तपाईको स्केलर म्याट्रिक्स पनि भयो, त्यसपछि यो तपाईको युनिट म्याट्रिक्स पनि भयो, हो कि होइन? हो। त्यसलाई तीनवटा पनि भन्न मिल्यो। त के हुनुपर्छ? त मेन डायगोनलमा भएको सबै संख्या 1 हुनुपर्छ अनि मेन डायगोनल बाहेक सबै 0 हुनुपर्छ। यसरी बुझ्नुहोस्। अब अर्कोमा आउनुहोस्। अब के छ? एउटा इक्वल म्याट्रिक्स। के छ? Equal matrix. त सिम्पल भन्नुहोस्, ल पढ्नुहोस् यहाँ, if two matrix have same order हो, के हुनुपर्छ? सेम अर्डर, समान क्रम भएको म्याट्रिक्सलाई यो इक्वल म्याट्रिक्स। त अर्डर पढ लिएछौ, ल यसको अर्डर निकाल्नुहोस्। त यसको अर्डर निकाल्ने 1 र 2 अर्डर निकाल्ने के गर्नुपर्छ? अर्डर भनेको के हो? यहाँ कहाँ छ अर्डर? अर्डर भनेको के हो? म पढाइदिएको छु। अर्डर भनेको रो इन्टु कलम हो, हो कि होइन? त के भनेको छ? दुईवटा म्याट्रिक्सको अर्डर सेम छ भने त्यो भनेको इक्वल म्याट्रिक्स हो। सिम्पल। ल गर्नुहोस् त यसको 1 र 2 त रो इन्टु के गर्नु पर्यो? रो इन्टु कलम गर्नु पर्यो। यसको पनि रो इन्टु के गर्नु पर्यो? रो इन्टु कलम गर्नु पर्यो। ल कलम कति हो त? 3वटा। ल त यसको हेर्नुहोस्, यसको अर्डर र यसको अर्डर सेम छ कि छैन? हो। त त्यसै भए ल के लेख्न मिल्यो कि ए र बी को अर्डर इक्वल छ, त्यसैले यो दुवै म्याट्रिक्स आपसमा इक्वल म्याट्रिक्स हो भनेर बुझिहाल्नु पर्यो। अब अर्कोमा आउनुहोस्। अब अर्कोमा ट्रायंगुलर म्याट्रिक्स। त सिम्पल छ ट्रायंगुलर म्याट्रिक्स। त के बुझ्नुहोस्, मुख्य विकर्ण भन्दा हो, मुख्य विकर्ण भन्दा माथिको वा मुख्य विकर्ण भन्दा तलको सबै सदस्य हुनुपर्छ, बाँकी जिरो हुनुपर्छ। तल वा माथि कुनै एउटा, जस्तै अब म यसरी एउटा बनाइदिएँ। ल यो भयो ए, ल यहाँ के भयो? ल 0 0 पहिला लेख, 0 B 0 0 0 C। अब सुन्नुहोस्, अब के भनेको छ, यो ट्रायंगुलर म्याट्रिक्स भनेको ट्रायंगल जस्तो हुनुपर्छ, पर्छ कि पर्दैन? त सिम्पल यसमा पनि के विचार गर्नुहोस्, डायगोनलै म्याट्रिक्स हुनुपर्छ। कुन म्याट्रिक्स? डायगोनल। तर के यसमा ट्रायंगल बन्नु पर्यो, त यसरी पनि ट्रायंगल बन्न सक्छ, सक्छ कि सक्दैन? अनि एउटा यसरी पनि त बन्न सक्छ, यसरी पनि त बन्न सक्छ ट्रायंगल। ल बनाउनुस्, कसरी बन्न सक्छ? मुख्य विकर्ण हो, तर मेन डायगोनल नछुट्याउनुस्। एउटा यसरी बन्यो अनि एउटा मेन डायगोनलले एउटा यसरी पनि त बन्यो हो। त यो दुईवटा बने कि बनेन? त मेन डायगोनल भन्दा यो जुन मेन डायगोनल भन्दा माथिको वा मेन डायगोनल भन्दा तलको सबै सदस्य हुनुपर्छ र बाँकी जिरो हुनुपर्छ। जस्तै यो मेन डायगोनल अब जस्तै यसरी भयो भने त यो डी मान लिनुहोस्, यो ई मान लिनुहोस्, यो एफ मान लिनुहोस्। अब भयो, अब त सबै सदस्य छ, तर बाँकी के हुनु पर्यो? बाँकी जिरो हुनु पर्यो। यसरी भनेर हामीहरू बुझ्नु पर्यो कि मेन डायगोनल भन्दा माथिको जिरो होस् त तल माथिको जिरो होस् भने तल इलिमेन्टहरू हुनुपर्ने, अनि माथि इलिमेन्टहरू छ भने तल जिरो हुनुपर्ने। ल यहाँ हेर्नुहोस् के भन्छ, स्क्वायर म्याट्रिक्स, स्क्वायर म्याट्रिक्स त हुनै पर्छ, in which all element either above below diagonal matrix are zero. ल हेर्नुहोस् त मेन डायगोनल यो भयो, भयो कि भएन? त यो भन्दा हेर्नुहोस् अब माथिको इलिमेन्ट छ त तलको जिरो छ। यसमा पनि हेर्नुहोस् त यो मेन डायगोनल यो छ त यसमा पनि माथि के छ, माथि इलिमेन्टहरू छ, भन्नुको अर्थ तल के छ, जिरो। त ट्रायंगलमा, कुनै ट्रायंगलमा इलिमेन्ट हुनुपर्छ र बाँकी जिरो हुनुपर्छ। यसमा पनि हेर्नुहोस् यसरी यो ट्रायंगल भयो, यसरी छ, यसमा यसरी मेन डायगोनल आ यसरी ट्रायंगल। त ट्रायंगलमा सदस्य हुनुपर्छ, इलिमेन्ट हुनुपर्छ र बाँकी के जिरो। यसमा पनि हेर्नुहोस् यसरी ल ट्रायंगलमा इलिमेन्ट छ, बाँकी के छ, जिरो हो। त यस्तो म्याट्रिक्सलाई के भन्ने? Triangular matrix. ल त ट्रायंगुलर म्याट्रिक्समा एउटा के, एउटा माथिवाला थियो र एउटा तलवाला थियो। त माथिवालामा जे होस् त त्यसको नाम राखिदियो अप्पर ट्रायंगुलर म्याट्रिक्स आ तलवालालाई लोअर ट्रायंगुलर म्याट्रिक्स। अब अर्कोमा आउनुहोस्, साइमेट्रिक म्याट्रिक्स हो, सममिति म्याट्रिक्स। भन्नु त के हो सममिति? त सममिति म्याट्रिक्स भनेको ल यहीँ पढ्नुहोस्, a square matrix can be symmetric matrix changing the column in row, column does not change the matrix हो। एउटा वर्गाकार हो, के लेखा छ, एउटा वर्गाकार म्याट्रिक्स लहर वा पंक्ति, लहर वा पंक्ति र पंक्तिलाई लहरमा लेख्यो भने कुनै परिवर्तन आउँदैन हो। यस्तो म्याट्रिक्स जसलाई साइमेट्रिक म्याट्रिक्स भनेको सिम्पल बुझ्नुहोस् कि एउटा म्याट्रिक्स दिएको छ, त्यही म्याट्रिक्सलाई के गर्नुहोस्, तपाई रोलाई कलुममा लेखिदिनुहोस् वा कलुमलाई रोमा लेखिदिनुहोस्, तर केही परिवर्तन आएन। जस्तै ल एउटा यो म्याट्रिक्स छ, त हेर्नुहोस् यहाँ 5 7 3, त यो रो छ, त यसलाई कलुममा म लेख्छु 5 7 3, ल 5 7 3, यो पनि रोमा छ 7 4 8, ल यहाँ लेख्छु 7 4 8, अनि एउटा यो भयो कति भयो 3 8 1, 3 8 1। अब हेर्नुहोस्, अब यो म्याट्रिक्स र यो म्याट्रिक्स मिलाउनुहोस् त फेरि यस्तोलाई म यस्तो लेखेको छु तर पनि मिलाउनुहोस्, सेम मिल्यो, 5 को 5, 7 को 7, 3 को 3, 7 को 7, 4 को 4, 8 को 8, 3 को 3, 8 को 8, 1 को 1। त यो के लाग्यो कि अचम्म लाग्यो कि यो म्याट्रिक्स एउटा दिएको छ, जुन म्याट्रिक्सलाई म रोलाई कलुममा लेखदियो पनि तर पनि सेमै लेखाइरहेको छ, सेम त नहुनु पर्ने हो, हो त नहुन सक्छ, तर सेम भइहाल्यो भने त्यो कुन म्याट्रिक्स हो त साइमेट्रिक म्याट्रिक्स हो भनेर बुझिहाल्नु पर्यो। ल यसलाई यहाँ लेखैकै छ ए बराबर बी, यसरी बुझ्नु पर्यो। अब के हो इन्भर्स म्याट्रिक्स हो। अब इन्भर्स म्याट्रिक्स के हो? हो त इन्भर्स म्याट्रिक्स के हो यो तपाईलाई यदि ए र बी का समान क्रम भएका म्याट्रिक्सलाई एकको सोही क्रम एकाइमा लेख्यो भने ए बी बराबर बी ए बराबर आई भनेको आइडेन्टिटी म्याट्रिक्स। यो तपाईहरू आफै ए बराबर केही मान लिनु होला, बी बराबर पनि केही मान लिनु होला र ए बी निस्काउनु होला र बी ए निस्काउनु होला र कहीँ त्यो आई भइहाल्यो भने आई भनेको के हो? आइडेन्टिटी म्याट्रिक्स हो।
अब सुन्नुहोस्, आइडेन्टिटी म्याट्रिक्स भनेको के हो? त आइडेन्टिटी भनेको युनिट म्याट्रिक्स एकाइ 1 भएको हो, त मुख्य विकर्णमा 1 आ बाँकी सदस्य 0, यही नै छ हो। त यस्तो भइहाल्छ भने के बुझ्नु, त्यो इन्भर्स म्याट्रिक्स हो। अब यो इक्जाम्पलले तपाईहरु अब के आउँछ इक्जाममा कि ए को इन्भर्स म्याट्रिक्स निकाल्नुहोस्, तब कसरी निकाल्ने? ल त्यो पनि हामी सिक्छौँ कि इन्भर्स म्याट्रिक्स कसरी निकाल्ने। पहिला अब यो पढ्नु, सिङ्गुलर म्याट्रिक्स के हो? हो, इन्भर्स म्याट्रिक्स सोध्छ कि ए बराबर यो म्याट्रिक्स भइहाल्यो भने यो म्याट्रिक्सको इन्भर्स म्याट्रिक्स निकाल्नुहोस्, त त्यो पनि हामीहरू सिक्छौँ, चिन्ता नगर्नुहोस्। पहिला यो पढ्नुहोस्, अब सिङ्गुलर म्याट्रिक्स भनेको के हो त? ल पढ्नुहोस्, एउटा वर्गाकार म्याट्रिक्स ए मा के हुनु पर्यो? ए को डिटर्मिनान्ट बराबर 0 भइहाल्यो भने त्यो के हो? सिङ्गुलर म्याट्रिक्स हो। अब हेर्नुहोस्, अब के हुन्छ यसमा? डिटर्मिनान्ट यहाँ भनेको छ a square matrix A is equal to singular matrix if के ए को डिटर्मिनान्ट बराबर 0। यसरी बुझ्नुहोस्, ए को डिटर्मिनान्ट बराबर कति हुनु पर्यो? 0 हुनु पर्यो। तब यो डिटर्मिनान्ट कसरी निकाल्ने? अब त त्यो सिक्नु पर्यो हो। त तपाईहरु सिक्नु भएछ, यो त डिटर्मिनान्ट हुनुपर्छ। के हुनुपर्छ यहाँ? डिटर्मिनान्ट हुनुपर्छ यसरी हो। यहाँ नलेख, यहाँ लेख ए बराबर डिटर्मिनान्ट। त सिम्पल डिटर्मिनान्ट निकाल्ने फर्मुला के छ? सिम्पल फर्मुला भन्नुहोस् त, यहाँ लेख्नुहोस् कि के छ सिम्पल फर्मुला, ए बी सी अनि ल डी होस्। ए फेरि यो कोष्ट किन भयो? डिटर्मिनान्टको यसरी हुन्छ। ल त योमा योमा मल्टिप्लाई र योमा योमा मल्टिप्लाई गरेर बिचमा के हुन्छ? माइनस। ल गरिदिनुहोस्, A into D minus B into C. यही हो डिटर्मिनान्ट निकाल्ने फर्मुला। ल लेखिदिनुहोस्, अप्लाई गरिदिनुहोस्। त के भयो? 3 इन्टु 8, 3 इन्टु 8, त्यसपछि बिचमा माइनस 12 इन्टु 2 वा 2 इन्टु 12, यसरी। र 8 तिरी कति भयो? 24 र 12 दुनी 24, कति भयो? 24बाट 24 घट्यो भने 0 हो। त के बुझियो कि ए को डिटर्मिनान्ट निकाल्दा 0 आइहाल्यो भने, त्यही भनेको छ कि डिटर्मिनान्ट निकाल्दा 0 आइहाल्यो भने त्यो कुन म्याट्रिक्स हो? त बुझिहाल्नु पर्यो के हो? देयरफोर सिङ्गुलर म्याट्रिक्स, यसरी बुझिहाल्नु पर्यो। ल अर्को जानुस्, अब ट्रान्सपोज के हो त? हो, हामीहरू एउटा कुरो सिकिहाल्यो, के सिकियो त? त्यो डिटर्मिनान्ट निकाल्ने, त्यो पनि कतिवटा म्याट्रिक्सको हो? 2 इन्टु 2 को डिटर्मिनान्ट निकाल्ने सिक्यो। अब 3 इन्टु 3 को पनि सिक्छौ, चिन्ता नगर्नुहोस्। त्यो सिक्नुभन्दा अगाडि यो ट्रान्सपोज अफ म्याट्रिक्स, अब यो के हो त? त सिम्पल के भनेको छ, पंक्तिलाई लहर र लहरलाई पंक्तिमा लेख्यो भने बन्ने नयाँ म्याट्रिक्स नै के हो? ती म्याट्रिक्सको ट्रान्सपोज हो भनेर बुझ्नु पर्यो। जस्तै यहाँ यो के लेखा छ, यसरी हुँदैन, ए को माथि के हुनुपर्ने हो? ए को माथि यसरी हुन्छ, यो ट्रान्सपोज हो। वा ए अनि के हुनु पर्यो? टी हुनु पर्यो, वा ए को यसरी हुनु पर्यो हो। यो ट्रान्सपोजको के हो? साइन हो। यसरी याद गर्नुहोस्। जस्तै ल यहाँ सोधिएको छ, के छ? ए बराबर यो छ भने यसको ट्रान्सपोज निकाल्नुहोस्। त सिम्पल, जुन रो छ त्योलाई कलुममा लेखिदिनुहोस्, जुन कलुम छ त्यसलाई रोमा लेखिदिनुहोस्, जसरी पनि लेख्दा भयो। त केएलएम यहाँ लेखिदिनुहोस्, त केएलएम अनि एनओपी त यहाँ लेखिदिनुहोस् एनओपी। यो के भयो? ट्रान्सपोज म्याट्रिक्स भइहाल्यो। त ए को पावर टी लेखिदिनुहोस्। यो कुन म्याट्रिक्स भयो? ट्रान्सपोज। ट्रान्सपोज भनेको ट्रान्सफर गर्नु, रोलाई कलम, कलमलाई रो, यसरी बुझ्नुहोस्। ल अब सुन्नुहोस्, अपरेसन अफ म्याट्रिक्स, म्याट्रिक्सको क्रियाहरू, म्याट्रिक्सको के के हुन्छ क्रिया? त जोड घटाउ गुणा भागा। त भागा कसरी गर्ने? जस्तै ए बाई बी छ भने ए भनेको 2, भागा त सिक्नु छैन यसमा, मात्र के सिक्नु छ? जोड घटाउ र गुणा हो। त यति मात्र छ। ल सबैभन्दा पहिला अब जोड कसरी गर्ने? त जस्तै यो दुईवटा म्याट्रिक्स हो, यो दुईवटाको कसरी जोड्ने? त सिम्पल, सुरुकोलाई सुरुकोमा जोडिदिनुहोस् र सबैलाई हो। तर यसमा के हुनु पर्यो? एउटा कुरो याद गर्नुहोस्, सम भन्नुको अर्थ एड र डिफरेन्स, एडिसनमा र एउटा सबट्रेक्सनमा, यो दुईवटामा के हुनुपर्छ?
त्यो ए र बी म्याट्रिक्सको के हुनुपर्छ? रो र रो इक्वल र कलुम र बराबर कलुम हो। यो यति कुरा बुझ्नु पर्यो कि एडिसन वा सबट्रेक्सन गर्दा के हुनु पर्यो? ए बी म्याट्रिक्सको रोसँग रो बराबर, कलुमसँग कलुम बराबर। भन्नुको अर्थ यो ए म्याट्रिक्स कहीँ 2 इन्टु 2 छ भने यो पनि 2 इन्टु 2 हुनुपर्छ। यो कहीँ 3 इन्टु 3 छ भने यो पनि 3 इन्टु 3, यो कहीँ 2 इन्टु 3 छ भने यो पनि 2 इन्टु 3 नै हुनु पर्यो। यसरी बुझ्नु पर्यो। त यो हेर्नुहोस् त, यो 1 2 त 2 इन्टु कति छ? 3, त यो पनि 2 इन्टु 3 छ कि छैन? हो। त अब यो दुईवटाको जोड हुन्छ। त सेम जुन पोजिसन छ त्यही त्यही पोजिसनलाई के गर्नु पर्यो? जोड दिनु पर्यो। ल त्यही पोजिसनलाई जुन जुन पोजिसन छ त्यही त्यही पोजिसनलाई के गर्नु पर्यो? जोड दिनु पर्यो। ल जस्तै अब जेडसँग के हुनुभयो? अब एफ हुनुभयो। ल जोड दिनुस्। त एसँग पी, एसँग ए प्लस पी, बीसँग Q, B plus Q, C plus R, ल X plus D, Y plus E, Z plus F, यसरी जोड दिने भइहाल्यो। एडिसन अफ म्याट्रिक्स। अर्कोमा आउनुहोस्, सब्ट्रेक्सन अफ म्याट्रिक्स। फेरि यसमा पनि के लेखिदिएको छ? रो र कलम त इक्वल हुनै पर्छ, माथि नै लेखिदिएको छ। ल अब कसरी गर्ने? यसमा पनि त इक्वल हुनुपर्ने, कति हो? 2 इन्टु 3 हो, यो पनि 2 इन्टु 3 हो, अर्डर लेखिदियो। अब गर्नुहोस् त यसबाट अब जोड्या थियो, अब के गर्ने? अब सबैमा घटाइदिने। सिम्पल कुरो त छ कि छैन? हो। अब आउनुहोस् मल्टिप्लाईमा। त मल्टिप्लाईमा सिम्पल एउटा सानो कुरा तपाईहरुले बुझ्नु पर्यो। के बुझ्नु पर्यो कि जस्तै ए र बी म्याट्रिक्स हो, ठिक छ, यहाँ लेख्छु म माथि, ए र बी के हो? म्याट्रिक्स हो। त यो ए म्याट्रिक्स र बी म्याट्रिक्स छ, त यसको चाहिँ के सुरुको लागि हेर्नुहोस्, फर्स्टको के row of second matrix are equal, column of first column हुनु पर्यो फर्स्ट म्याट्रिक्सको एन्ड रो हुनु पर्यो के को? सेकेन्ड म्याट्रिक्सको के इक्वल। भन्नुको अर्थ ए को कलुम अनि बी को के रो के हुनु पर्यो? बराबर छ भने मात्र के गर्न सक्छौ? मल्टिप्लाई। यस्तो छैन भने मल्टिप्लाई गर्न सक्दैनौ। जस्तै ल 2 3 र कति दियो? 4 5, ल यस्तो एउटा दिइहाल्यो र एउटा 3 2 3 र 2 4 3 यसरी दियो। ल त गर्नुस् त के 1 2 त के यसको कलुम, त कलुम कति छ? 1 2 2 छ, त यसको रो 1 2 2 छ, यसको कलुम त ल पहिला पुरा लेखिदिनुस्, पुरा लेख्नुस् त 1 2 इन्टु 1 2 3, त यसको के कलुम आ यसको के रो आपसमा इक्वल छ, त यसको अर्थ यो र योलाई मल्टिप्लाई गर्न सक्छौ। सिम्पल कुरो यही बुझ्नुस् कि ए को कलुम त बी को रो के हुनु पर्यो? इक्वल हुनु पर्यो, तब गुणन गर्न सक्छौ, नत्र गर्न सक्दैनौ। सिम्पल। आ कहिला यसैमा एउटा यसरी हुन्छ 3 2 4, तब के भयो? 3 इन्टु 3, त 3 इन्टु 3 भयो भने यसमा 2 छ, यसमा 3 छ, गर्न सक्छौ? सक्दैनौ, कदापि नै हो। त पहिला के विचार गर्नु पर्यो कि गुणन गर्न सक्छु कि सक्दैन, तब गुणन गर्नु पर्यो। अब सुन्नुहोस् त, अब हेर्नुहोस् यसमा त 1 2 त 2 इन्टु 1 2 3 3, यसमा पनि 1 2 3 1 2 भयो कि भएन? त यसको कलुम, पहिलोको कलुम र दोस्रोको रो हो इक्वल छ, त यसको अर्थ यसलाई म गुणन गर्न सक्छु। तब गुणन कसरी गर्ने? त सिम्पल हामीलाई थाहा छ पहिला के हुन्छ, पहिला रो तब नि कलुम, यस्तै त हुन्छ यो गुणा, यसरी परेको छ अर्डरमा हो। त रोले केमा गुणन गर्ने? कलुममा। फर्स्टैले पहिले फर्स्ट रोले फर्स्ट कलुम, तब कलुमै कलुमै हो। अब जस्तै एउटा तिर हान्यो भने एउटा तिरले त हामीलाई थाहा छ यो सबैलाई त काट्न सक्छ, सक्छ कि सक्दैन? हो। त त्यसैले के गर्ने, एउटा तिरले पहिला सबैलाई काटिदिने, सबै केलाई, सबै कलुमलाई काटिदिने, फेरि अर्को तिरले पनि सबै कलुमलाई काटिदिने। सिम्पल। यसरी के गर्ने, गुणन गर्ने। ल गर्नुहोस् सिम्पल। त यो पहिला फर्स्ट रोले के गर्ने, यो कलुमलाई काट्ने, तब यो कलुमलाई काट्ने, दुईवटा त कलुमै छ। ल काट्दै जानुस् त A into P, A into P, तब बी इन्टु के अब आर हो। यसरी यसरी गर्नु छ नि यसरी गर्नु छ, त यो सुरु सुरुमा, बीच बीचमा र लास्ट लास्टमा। त त्यही छ B into R BR, C र टी सिटी, अनि बिचमा के दिने त बिचमा प्लस दिइहाल्ने, सिम्पल कुरो त छ हो। तर फेरि डिटर्मिनान्टमा के थियो? डिटर्मिनान्टमा याद राख्नुहोस्, यसरी यसरी गुणा छ भने बिचमा माइनस थियो हो, यो कुरो याद राख्नुहोस्। अब गर्नुहोस् फेरि, अब एउटा त तिर कट्यो, यो एउटा कट्यो, अब अर्कोको पालि आयो, अर्कोलाई पनि त छेद छ नि, अर्कोलाई पनि काट्छ। त A into Q, A Q, A into Q, अब फेरि B into S, B into S, C into U, C into U, अनि बिचमा प्लस दिइहाल्ने, सिम्पल। फेरि अब यसमा जानुहोस्, अब यो तिरले फेरि दुईटालाई छेद्नुहोस्, अर्को तिरले D into P, DP, E into R, F into T, same छ। फेरि D into Q, D into Q, अब ई इन्टु एस र एउटा एफ इन्टु you, भयो कि भएन? सबैलाई त्यसरी गरिदिए गुणा, अनि अब यो गुणा गर्ने, सोल्भ गर्ने, एन्सर आइहाल्छ। अब हेर्नुहोस् केमा, अब यसको इक्जाम्पल पनि त हुनु पर्यो हो, इक्जाम्पल छ, पछि आउँछ, चिन्ता नगर्नुहोस्, पहिला सिक्नुहोस् कसरी गर्नु छ। डिटर्मिनान्ट अफ म्याट्रिक्स हो, म्याट्रिक्सको अब डिटर्मिनान्ट, त डिटर्मिनान्टमा सिकाइदिएछु, तर कति वाला? दुईवटा वाला। ल दुईवटा वाला यही त छ, 2 इन्टु 2 वाला। डिटर्मिनान्ट कतिवटा वाला हुन्छ? एउटा 2 इन्टु 2 म्याट्रिक्सको र एउटा के हुन्छ 3 इन्टु 3 म्याट्रिक्सको डिटर्मिनान्ट निकाल्नु पर्छ हो। तब कसरी निकाल्ने? ल सिकौ यहाँ कसरी निकाल्ने। ल त सिम्पल, यो र योमा के गर्ने? गुणन गरिदिने र बिचमा माइनस। यो त दुईवटा वाला तपाईहरु 10 क्लासमा पनि पढ्नु भएको हो। ल यही सिम्पल छ, A into D minus B into C भन्नु पर्छ। अब तीनवटा वालामा कसरी निकाल्ने? तीनवटा वालामा कसरी निकाल्ने हैन हो? त तीनवटा वालामा निकाल्नको लागि पहिला यो बुझ्नुस्, यो के छ? R1, यो R2, यो R3। त के हुन्छ यसमा? तीनवटा दिएको छ भने हामीलाई एउटा ट्रिक लगाउनु पर्छ, एउटा फर्मुला छ। त्यो फर्मुला के छ त यही हो। र एउटा अर्को कुरा के छ कि एक्सपान्ड गर्नु पर्छ। एक्सपान्ड गरेर यो 3 बाई 3 म्याट्रिक्सको हामीहरू डिटर्मिनान्ट निकाल्न सक्छौँ। के गरेर त्यो एक्सपान्ड गरेर। त एक्सपान्ड गर्नको लागि हामीसँग कतिवटा हुन्छ यसमा? 6वटा कुरो हुन्छ। त कुनै एउटालाई लिएर एक्सपान्ड गरिदियो भने के हुन्छ? हाम्रो डिटर्मिनान्ट निस्किन्छ। तब एक्सपान्ड कसरी गर्ने? त सिम्पल कुरो, हामी जुनलाई लिएर एक्सपान्ड गर्छौँ त्यसको फर्मुला याद गर्नुपर्छ। त प्लस माइनस प्लस भनेको के हो? त R1 लाई लिएर एक्सपान्ड गर्छौँ भने प्लस माइनस प्लस फर्मुला लगाउनु पर्छ। R2 लाई लिएर एक्सपान्ड गर्यो भने माइनस प्लस माइनस फर्मुला प्रयोग गरेर हामीले एक्सपान्ड गर्नुपर्छ। अनि R3 लाई लिएर गर्यो भने प्लस माइनस प्लस गरेर एक्सपान्ड गर्नुपर्छ। कहीँ C1 लाई लियो भने त प्लस माइनस प्लस, C2 लाई माइनस प्लस माइनस, C3 लाई प्लस माइनस प्लस हो। त अब यसमा कुरो के आयो हाम्रो कि हामी कुनै एउटा लिएर एक्सपान्ड गरिदियो भने डिटर्मिनान्ट निस्किन्छ। त अब बुझ्नुस्, त अब आउनुस्, त एउटा कुरो के विचार राख्नुस्, यो सिम्पल छ, प्लस माइनस प्लस, यो यादै भइहाल्यो हो। त किन न हाम्रो R1 लिएर एक्सपान्ड गर्नुस् हो। त इक्जाममा भन्दैन कि तिमी यसैलाई लिएर एक्सपान्ड गर, भन्दैन कुनै इक्जाममा हो। त सिम्पल हामीहरू याद छ प्लस माइनस प्लस, त यही याद गरिलिनुस् र के याद राख्नुस् कि प्लस माइनस प्लस भनेको R1 हो। R1 लिएर एक्सपान्ड गरिदिनुस् र प्लस माइनस प्लस राखिदिनुस्। ल सोल्भ गर्नुस् कसरी हुन्छ। त हेर्नुस्, यो भनेको के हो? R1 हो। ल यहाँ लेखिदिनुस् R1। म R1 लाई लिएर एक्सपान्ड गर्छु त के हो? त यो भनेको प्लस भयो, यो भनेको माइनस, यो भनेको प्लस भयो। अब यति हो। अब यसैलाई लिएर के गर्ने? एक्सपान्ड। ल यहाँ लेखिदियो एक्सपान्ड अलङ R1। त R1 को पहिलो वाला लेख्नुस् त प्लस ए, त प्लस ए प्लस नलेख्दा पनि भइहाल्यो हैन। त ल सिधै ए लेखिदियो। ल त अब के भन्छ कि जुन संख्या सुरुमा लिएछौ त्यो रो र त्यो कलुमलाई तोपिदिने। जस्तै यो छ त यो पर्ने रो र यो पर्ने कलुमलाई तोपिदिने र बाँकी जुन छ त्योलाई फेरि डिटर्मिनान्टमा लेखिदिने।
त यो रो र यो कलमलाई छोपिदियो भने के हुन्छ? वाइजेड र क्युआर, त्यही वाइजेड र क्युआरलाई फेरि के गर्यो? डिटर्मिनान्टमा लेखिदियो हो। त यो डिटर्मिनान्ट अब हेर्नुहोस्, अब त 2 बाई 2 को भयो, त 2 बाई 2 भनेको फेरि यसमा यसमा गुणा गर्ने, यसमा यसमा गुणा गर्ने, बिचमा माइनस दिइहाल्ने। त के गर्यो कि तीनवटा वाला थियो त्यसलाई दुईवटा वालामा पहिला कन्भर्ट गर्यो। त कसरी कन्भर्ट गर्ने? त यो ट्रिक लगाएर। ल अब यसको पालो खतम, अब के लेख्ने? Minus B. अब लेख्नुहोस् माइनस बी। त फेरि अब माइनस बी, अब यो पर्ने रो र यो पर्ने कलम, त यो पर्ने कलम यो र यो पर्ने रो यो, त भन्नुको अर्थ यसरी, त एउटा यक्स पी र एउटा वाई, एउटा के छ जेड र आर, त यक्स पी जेड र आर, फेरि यसलाई के गर्यो? डिटर्मिनान्टमा राखिदियो, भयो कि भएन? अब के छ? Plus C. ल फेरि अब के लेखिदियो? Plus C. अब यसको पालो किन हामी यो लेखिरहेछौँ? किनकि हामी आर वानलाई एक्सपान्ड गरिरहेछौँ, यसलाई लिएर एक्सपान्ड गरिरहेछौँ, त्यसैले यिनीहरूलाई सुरुमा लेखिरहेछौँ हो। अब ल यो पर्ने रो र यो पर्ने कलमलाई के गर्ने? फेरि तोपिदिने। त X Y P Q, X Y P र क्यू, फेरि यसलाई के गर्ने? डिटर्मिनान्टमा राखिदिने। अब त सिम्पल भइहाल्यो। अब के भयो? ए को त ए छ, यो के भयो? वाई र आरमा मल्टिप्लाई माइनस जेड क्यू, अब फेरि माइनस बी, फेरि यसलाई यक्स र आर माइनस जेड पी, भयो कि भएन? फेरि यहाँ प्लस सी, फेरि यक्स र क्यू माइनस why र पी, भयो कि भएन? अब भइहाल्यो। अब सिम्पल मल्टिप्लाई सबै गरिदिनुहोस्, जोड घटाउ भइहाल्छ हो। त अब यसमा गर्नु पर्यो, यसमा त कुनै सङ्ख्या नै छैन, एबिसिडी राखिदिएछु। ल त यसरी हामीहरू एक्सपान्ड गर्न सक्छौँ र निकाल्न सक्छौँ। अब के छ? इन्भर्स निकाल्ने हो भनेको थिएँ त्यति बेला नै, के निकाल्ने? इन्भर्स। यसरी जनाइन्छ, बसङ्गले खाइरहेको छैन, के भइहाल्यो आज मलाई? -1। ल ठिक छ। त इन्भर्स कसरी निकाल्ने हो? इन्भर्स म्याट्रिक्स। त इन्भर्स म्याट्रिक्स निकाल्नको फर्मुला 1 बाई ए को डिटर्मिनान्ट भयो, ठिक छ। त्यसपछि इन्टु एडजोइन्ट अफ ए हो। त यो ए यो भनेको त डिटर्मिनान्ट हो, त 1 बाई डिटर्मिनान्ट, त डिटर्मिनान्ट अफ ए यसलाई के भन्ने? Determinant of A. ADJ of एलाई के भन्ने? एडजोइन्ट अफ ए भन्ने हो। के भन्ने? त्यो लेखिदिएको छु। अब के हुन्छ कि ए को अब डिटर्मिनान्ट, जस्तै ए बराबर यो छ भने यसको डिटर्मिनान्ट त यसरी निकालियो। अब यसको एडजोइन्ट पनि त निकाल्नु छ, एडजोइन्ट अफ ए। त एडजोइन्ट अफ ए कसरी निकाल्ने? त सिम्पल डिटर्मिनान्ट त निकालिलिन्छौँ, तर अब यो कसरी निकाल्ने? त सिम्पल यहाँ सिक्छौँ हामीहरू, ABCD, यो के भयो? ए बराबर। अब यसको के निकाल्ने हामीहरू? एडजोइन्ट हो। के निकाल्ने? एडजोइन्ट अफ ए बराबर यसको एडजोइन्ट। त सिम्पल यो ए छ यो डी छ, त यसको मेन डायगोनलको पोजिसनवालाई चेन्ज गरिदिने। त यो डी लाई यहाँ, ए लाई यहाँ, डी लाई यहाँ, ए लाई यहाँ भयो। अनि यो दुवैमा माइनस थपिदिने, माइनस बी र माइनस सी। सिम्पल। के भन्यो? एडजोइन्ट अफ ए भनेको के हो? त यो लास्ट र सुरुको संख्या आपसमा चेन्ज, अदला बदली, त्यसपछि बाँकी दुईवटामा के गर्ने? माइनसले मल्टिप्लाई, माइनस थपिदिने। सिम्पल ए भयो एडजोइन्ट अफ ए। र डिटर्मिनान्ट त निकालिलिन्छौ हो। त अब सुन्नुस्, अब हाम्रो आयो पास्ट इयर क्वेसनहरू हो। त ल गर्नुस्, त के दिएको छ हाम्रो क्वेसनले कि A11 यसरी दिएको छ नि ए स्क्वायर। ल यति सिम्पल छ, गर्नुस् यो पनि आफैले। के गर्नुस् त 1 1 र यसैमा गुणा गर्नुस्, 1 1 1, फेरि 1 1 1, भयो कि भएन? ए स्क्वायर भनेको के हो? यही दुईचोटि गुणा गर्ने। ल गरिदिनुस्, 1 1 1 1 1 1 1, कति लेख्ने? ल ठिक छ, गुणा गरिदिनुस्, सिम्पल। त गुणा गर्नुस्। त यो पहिला हेर्नुस्, यहाँ एउटा छुटिहाले होइन, एउटा छुट्टी हो। ल केही हुँदैन, म हेरिलिन्छु नि। ल गुणन गर्नुस् त। त के हुन गयो यसमा? त सिम्पल, यसमा के हुन गयो? यो पहिला अब यसलाई त त्यो लेख्नु पर्यो, यसको अर्डर त कति छ? 3 बाई 3 को। अनि यो पनि कति छ? 3 बाई 3 को।
हो। त जब दुवै 3 बाई 3 को छ भने अब यसमा के हुन गयो? अब यसमा हेर्नुहोस्, फर्स्टको कलम अनि सेकेन्डको के रो आपसमा इक्वल छ, त्यसैले अब यसको गुणन हुन्छ कि हुँदैन? त हुन्छ। ल गर्नुहोस् त, फर्स्ट रोले के गर्नु पर्यो? कलममा मल्टिप्लाई गर्नु पर्यो, पर्यो कि परेन? ल गरिदिनुहोस्। 1 र 1 मा मल्टिप्लाई गर्यो भने के हुन्छ? 1 नै हुन्छ। फेरि अब बिचमा के हुनु पर्यो? प्लस। फेरि यो 1 ले 1 मा गर्यो भने 1, फेरि यो 1 ले यो 1 मा गर्यो भने फेरि के भयो? 1 भयो। अब योले योमा भइहाल्यो, अब यसमा गर्नुहोस्, फेरि यस्तै आउँछ 1 प्लस 1 प्लस 1। फेरि योले यसमा गर्नुहोस्, यसमा पनि त्यही आउँछ 1 प्लस 1 प्लस 1, भयो कि भएन? अब फेरि योले फेरि यो तिनटैमा गर्नुपर्ने हो। ल योले पनि गरिदिनुहोस् त फेरि त्यति नै आउँछ 1 प्लस 1 प्लस सबैमा, ठिक छ। ल अब के गर्ने? फेरि अब अर्कोले पनि, अर्को रोले पनि फेरि तिनवटा कलममा फेरि त्यति नै आउँछ। ल त अब यो गरिदिनुहोस् कल्कुलेट, कति हुन्छ? 1 प्लस 1 प्लस 1 भनेको कति हो भन्नुहोस् छिटो। त 3 3 3 सबै कति भयो? 3 3 भइहाल्यो, भयो कि भएन? हो। अनि सबैबाट के गर्नुहोस्? 3 कमन लिइहाल्नुहोस्। त 3 कमन लिइहाल्यो भने कति बाँकी रह्यो अब सबैमा? 1 1 1 1 1 भन्नुको अर्थ के हो? ए हो। त ए लेखिहाल्नु सिम्पल। ल यहाँ लेखिहाल्नुहोस्, 3 कमन लिइहाल्यो भने के बाँकी रह्यो? सबैमा 1 1 बाँकी रहिहाल्यो। अनि 1 1 यो भनेको के हो? त थाहै छ, यति भनेको के हो? यति भनेको ए हो। त्यसैले के भयो? 3 ए। कहाँ छ? यही छ हाम्रो अप्सनमा। ल अर्कोमा हेर्नुहोस्, the value of हो। अब यसलाई के गर्नु छ? अब यसलाई पनि एक्सपान्ड गरिदिनुहोस् अनि के निकालिदिनुहोस्? डिटर्मिनान्ट निकालिदिनुहोस्। ल त म के गर्यो? R1 लाई लिएर के गर्यो? एक्सपान्ड गरिदियो। अनि R1 मा के हुन्छ? प्लस माइनस प्लस। ल गर्नुहोस् त प्लस 2 भयो। त्यसपछि के गर्ने? यो पर्ने रो र यो पर्ने कलमलाई के गर्ने? छोप दिने। बाँकी के के रह्यो? 6 7 9 10। ल अब फेरि यसलाई के गर्ने? डिटर्मिनान्ट। अब फेरि अब के गर्ने? -3 लेखिदिने। फेरि अब यो पर्ने रो र यो पर्ने कलमलाई छोप्ने, बाँकी जुन छ 5 8 र 7 10। ल लेखिदिनुहोस् 5 8 7 र 10, यसको पनि डिटर्मिनान्ट। अब त्यसपछि के छ? प्लस 4। त्यसपछि अब यो पर्ने रो र यो पर्ने कलमलाई छोप्ने, अब के भयो? 5 6 8 9 लेखिहाल्नुहोस्, 5 6 8 र 9। अब यसको के निकाल्नुहोस्? डिटर्मिनान्ट निकालिदिनुहोस्। त कति भयो? यो प्लस 2 को त प्लस 2 नै भयो। अब यसमा मल्टिप्लाई गर्नुहोस् त 6 र 10 मा गऱ्यो भने कति भयो? 60। अब त्यसपछि बिचमा के हुन्छ? माइनस, यो त दुईवटा वाला छ, 2 इन्टु 2 वाला, 9 सते कति भयो? 63, अनि माइनस 3 लेख्नुहोस्। फेरि अब 10 र 5 मा मल्टिप्लाई गरिदिनुहोस् 50, फेरि बिचमा माइनस, र 8 7 जा कति हुन्छ? 56, त्यो पनि लेखिहाल्नुहोस्। अब त्यसपछि फेरि प्लस 4, अनि त्यसपछि के भयो? फेरि 5 इन्टु 9 कति भयो? 45, अनि फेरि बिचमा माइनस, अनि त्यसपछि के गर्ने? फेरि यसमा मल्टिप्लाई गरिदिनुहोस्, कति भयो? 48 हो। अब फेरि यसलाई सोल्भ गरिदिनुहोस् त कति भयो? 2 अनि इन्टु, अब यो 60बाट 63 गयो भने अब कति हुन्छ? त माइनस 3 हुन्छ। फेरि अब यो लेख्नुहोस् माइनस 3। अब फेरि यसमा गर्नुहोस् 50बाट कति? 56 गयो भने यसमा पनि के हुन्छ? माइनस कति हुन्छ? माइनस 6। अब फेरि पनि यसमा जानुहोस् प्लस 4, अनि यसमा पनि 45बाट 48 घट्यो भने कति हुन्छ? हो, यसमा पनि माइनस 3 नै हुन्छ। ल इन्टु गरिदिनुहोस्, अब यो सबैलाई इन्टु गरिदिनुहोस् त कति हुन्छ? 3 2 जा 6, माइनस 6। त्यसपछि फेरि यसमा र यसमा माइनस माइनस त अब प्लस, त्यसपछि 6 3 जा 18, त्यसपछि कति भयो? फेरि अब यसमा माइनस प्लस माइनस र 4 3 जा कति भयो? 12। ल यसलाई अब सोल्भ गर्नुहोस्, कति हुन्छ त? यो माइनस र माइनस प्लस भयो त 12 र 6 कति भयो? 18। भन्नुको अर्थ यो हाम्रो कट्यो, त्यसको अर्थ के आयो अब हाम्रो 0 एन्सर। कहाँ छ? यही छ 0। ल लगाइदिनुहोस्। र एउटा कुरोहरू छ, यो 0 आइहाल्यो भने कुन म्याट्रिक्स हुन्छ? हामीले पढेको छौँ कि कुनै म्याट्रिक्सको डिटर्मिनान्ट निकाल्यो भने 0 आयो भने त्यो कुन म्याट्रिक्स हो? ल यो कमेन्टमा गर्नुहोस् तपाईँहरू।
अगाडि सरले तपाईहरुलाई मेट्रिक्सको सबै क्यालकुलेसनहरू सिकाउनु भयो, कसरी निकाल्ने, डिटर्मिनेन्ट इन्भर्सहरू कसरी कसरी के गर्ने सबै सिकाउनु भयो विदाउट क्यालकुलेटर। तर तपाईलाई थाहा छ यस्तो क्वेसन आउँछ भने यो त 10मा पढाइ पनि भएको छैन भन्नाले यस्तो क्वेसन आउँछ भने क्यालकुलेटर अलाउड नै हुन्छ। ओपिटी म्याथको क्वेसन क्यालकुलेटर अलाउड हुन्छ र क्यालकुलेटर अलाउड छ भने ओपिटी म्याथको 90% क्वेसन त क्यालकुलेटरबाट भइहाल्छ। त्यसैले म फेरि आइसकेँ तपाईलाई क्यालकुलेटरबाट यसको सबै कुराहरू सिकाउन, इन्भर्स कसरी निकाल्ने, डिटर्मिनेन्ट कसरी निकाल्ने, मल्टिप्लाई कसरी गर्ने, सबै कुरा म क्यालकुलेटरबाट सिकाइदिन्छु। अब यो अन्तिममा थोरै 10 मिनटमै, त्यसैले अब यो पनि हेरिहाल्नुहोस् र यहीँबाट हामीले काम लाग्ने हो इन्ट्रान्समा। त्यसैले अब हामीले यहाँ सोधेको छ यो साइन भनेको डिटर्मिनेन्ट के हो, डिटर्मिनेन्ट निकाल्न भनेको छ। यो मेट्रिक्स के हो 3 बाई 3 को, यानि कि 3 बाई 3 को डिटर्मिनेन्ट निकाल्न त धेरै टाइम लाग्छ। 2 बाई 2 को त हामीले तुरुन्तै निकाल्छौँ, तर 3 बाई 3 को त टाइम लाग्छ। अगाडि सरले पनि निकाल्नु भयो होला, धेरै टाइम लाग्यो होला। तर हामी क्यालकुलेटरले, हामीसँग न इन्ट्रान्समा धेरै पेपर हुन्छ न धेरै टाइम हुन्छ, त्यसैले क्यालकुलेटर हुन्छ, क्यालकुलेटरले गर्ने। कलेजमा मात्रै अलाउड हुन्छ है क्यालकुलेटर, र कलेजमा मात्रै यस्तो क्वेसन पनि आउने हो। तपाईँलाई थाहा छ जहाँ कलेजमा, जुन कलेजमा क्यालकुलेटर अलाउड छैन अथवा जुन इन्ट्रान्समा क्यालकुलेटर अलाउड छैन त्यहाँ के गर्छ, ओपिटी म्याथको क्वेसन सोध्दैन। अब यहाँ हेरौँ, र सोध्यो भने पनि सजिलो सोध्छ, तर महानगरमा सोध्दैन, त्यो त तपाईँलाई थाहा छ। अब यहाँ हेर्नुहोस्, क्यालकुलेटर म निकाल्छु, यस्तो क्यालकुलेटर चाहियो तपाईँलाई, यस्तो लान दिन्छ। यसमा लेखेको छ कि FX991 ES plus, जुन तपाईँलाई लान दिन्छ, जहाँ पनि पाइहाल्नुहुन्छ। अब त्यही क्यालकुलेटरमा यो यहाँ स्क्रिनमा निकाले, स्क्रिनमा निकालिसकेपछि मैले अब यसलाई डिटर्मिनेन्ट कसरी निकाल्ने, इन्भर्स कसरी निकाल्ने सबै सिकाउँछु, टेन्सन लिनै पर्दैन। अब हेर्नुहोस्, यसमा हामीले अब यहाँ डिटर्मिनेन्टको क्वेसन छ, यसको डिटर्मिनेन्ट निकाल्नु पर्यो। यो साइन भनेको डिटर्मिनेन्ट हो। डिटर्मिनेन्ट हामीले क्यालकुलेटरमा निकाल्नुभन्दा पहिला क्यालकुलेटरको मोड चेन्ज गर्नु पर्यो, मोड लग्नु पर्यो के अरे म्याट्रिक्स मोडमा। र म्याट्रिक्स मोडमा लगिसकेपछि के दिनु पर्यो क्यालकुलेटरलाई कि मैले यो म्याट्रिक्सको डिटर्मिनेन्ट चाहियो अथवा इन्भर्स चाहियो या मल्टिप्लाई चाहियो। त्यसैले पहिला यो म्याट्रिक्स सेभ गर्नुपर्छ, केमा, क्यालकुलेटरमा सेभ गर्नुपर्छ। त्यो सबै पहिला सिकाइदिन्छु। पहिला मोड कसरी चेन्ज गर्ने, यहाँ हेर्नुहोस्, यहाँ बटन हुन्छ क्यालकुलेटरको जहाँ सेतो कलरमा मोड लेखेको हुन्छ, त्यसमा क्लिक गर्ने। क्लिक गर्ने बित्तिकै धेरै मोडहरू छ। अहिले चाहियो हामीलाई मेट्रिक्स, जुन 6 नम्बरमा छ, 6लाई क्लिक गर्ने। मेट्रिक्स मोडमा गइसक्यो र गएर त्यसले के माग्छ, अब त्यसले माग्छ कि मलाई कुन क्यालकुलेसन गराउँछौ, त्यो मलाई मेट्रिक्सहरू देऊ। अब त्यहाँ तीनवटा मेट्रिक्सहरू राख्न सक्नुहुन्छ। तपाईँले तीनवटा मेट्रिक्सहरू यदि क्वेसनमा छ भने फरक फरक त्यो तीनवटै राख्न सक्नुहुन्छ, एउटा मात्रै छ भने एउटा मात्रै राख्ने। अहिले हामीसँग एउटा मात्रै छ र मैले जसलाई मेट्रिक्स ए माने त्यो मेट्रिक्स म ए भनेको 1 नम्बरमा छ, 1 नम्बरमा त्यो मेट्रिक्सलाई राख्छु। अब यो मेट्रिक्स कति बाई कतिको छ त्यो पनि सोध्छ, किनभने हामीलाई त अब त्यो बाई त्योको हामीले राख्नु पर्यो ठ्याक्कै। यहाँ हेर्नुहोस् कति छ, तीनवटा रो छ र तीनवटा कलम छ, भन्नाले 3 बाई 3 को मेट्रिक्स हो। भन्नाले एक नम्बरमै 3 बाई 3 को अप्सन छ, त्यसमा क्लिक गर्यो। अब यहाँ डाटाहरू यहाँ भएको सबै भर्ने, सुरुमा कति छ राम्रोसँग भर्ने है, नत्र मिस्टेक हुन्छ। 2 छ, त्यसपछि 3 छ, त्यसपछि 4 छ, त्यसपछि 5 छ, त्यसपछि 6 छ, त्यसपछि 7 छ, त्यसपछि 8 छ, त्यसपछि 9 छ, त्यसपछि 10 छ। यसरी एकदम सिम्पलवाला छ। तपाईँले सबै भरिसकेपछि के गर्ने, केही नगर्ने, एसी गरिदिने। अब एसी गरिदियो, कट्यो, भन्नाले सेभ भइसक्यो, मेट्रिक्स ए सेभ भइसक्यो। अब मजाले डिटर्मिनेन्ट निकाल्ने। कसरी डिटर्मिनेन्ट निकाल्ने हेर्नुहोस्, क्यालकुलेटर तपाईँको हातमा लिनुहोस्, त्यहाँबाट तपाईँले आफैले गर्नुहोस्। यहाँ म गरिरहेको छु, सेम क्यालकुलेटर है, अगाडि देखाएको सेम छ, त्यही हो यो। अब त्यसमा हामी के गर्छौँ, डिटर्मिनेन्ट चाहियो, त्यसैले सिफ्टमा क्लिक गर्ने। सिफ्टमा क्लिक गरेर गर्ने र 4 नम्बरमा हेर्नुहोस्, 4 नम्बर जुन लेखेको छ यहाँ 4, त्यसको तल मेट्रिक्स लेखेको छ, त्यसैले त्यसमा क्लिक गरेँ। त्यसमा क्लिक गर्ने बित्तिकै यहाँ धेरै अप्सनहरू आउँछ, जस्तै जुन मेट्रिक्स ए सेभ गरेको छु जुन 3 नम्बरमा छ, तर अहिले मलाई डिटर्मिनेन्ट चाहिएको, त्यसैले म 7 नम्बरको डिटर्मिनेन्टमा क्लिक गर्छु। 7 नम्बरमा डिटर्मिनेन्ट छ, क्लिक गर्ने बित्तिकै डिटर्मिनेन्ट, अब के को डिटर्मिनेन्ट चाहियो त्यो सोध्छ। हामीलाई के को चाहिएको, यसलाई हामीले मेट्रिक्स ए मानेको छौँ भन्नाले मेट्रिक्स ए को डिटर्मिनेन्ट चाहिएको भन्नाले अब हामी के गर्छौँ, यहाँ मेट्रिक्स ए लेख्छौँ, कसरी लेख्छौँ? फेरि सिफ्ट थिच्ने, फेरि मेट्रिक्समा जाने र त्यहाँ हेर्नुहोस् यहाँ मेट्रिक्स ए बी सी सबै अप्सन छ। हामीलाई चाहियो कि मेट्रिक्स ए हामीले सेभ गरेका छौँ भन्नाले 3 नम्बरमा छ, त्यो राख्छौँ। त्यो राख्ने बित्तिकै यहाँ डिटर्मिनेन्ट अफ म्याट्रिक्स ए आइसक्यो, कोष्टमा घेरिदिउँ अनि त्यसपछि केही होइन मात्रै इक्वल टु थिचिदिने, एन्सर आइसक्यो। एन्सर हाम्रो 0 आयो भन्नाले यसको डिटर्मिनेन्ट के भयो? 0 भयो। कति सजिलो डी नम्बरको त्यही कुरा यहाँ सरले निकाल्नु भएको थियो, यत्रो लामो गरेर 0 एन्सर। अब डिटर्मिनेन्ट निकाल्न सिक्नुभयो। अब अर्को क्वेसनमा जाऊँ। यहाँ हेर्नुहोस् मेट्रिक्सको के भनेको छ? मल्टिप्लाई। मल्टिप्लाई पनि सरले सिकाउनु भयो होला, तर मल्टिप्लाई पनि सोध्छ, त्यो तपाईँले निकाल्नु पर्दैन। के गर्ने? फेरि क्यालकुलेटर उठाउने, फेरि क्यालकुलेटर उठाउने। मल्टिप्लाई कसरी गर्ने त? यहाँ हेर्नु दुईटा मेट्रिक्स दिएको छ भने दुईटा मेट्रिक्सहरू फेरि लेख्ने। कसरी लेख्ने? मोडमा जाने, यसलाई एसी गर्नुहोस्, मोडमा जानुहोस्, फेरि मेट्रिक्समा जानुहोस्। तपाईँलाई मेट्रिक्सहरू माग्छ, अब मेट्रिक्स ए पहिला लेख्नुहोस्। मेट्रिक्स ए भनेको 1 हो, 1मा जानुहोस्, के छ? 1 2 1 2 3, 2 बाई 3 को मेट्रिक्स छ। 2 बाई 3 भनेको 4 नम्बरमा छ, 4 नम्बरमा जानुहोस्, भ्यालु पुट गर्नुहोस् 1 2 3, त्यसपछि 4 5 र 6 भइहाल्यो, एउटा हाम्रो कम्प्लिट भइहाल्यो। अब एसी गरिदिउँ। अब हामीले बी सेभ गर्नु पर्यो, फेरि मोडमा जानुहोस्, मेट्रिक्समा जानुहोस् र अब हामीलाई चाहियो अर्को बी मेट्रिक्स। त्यसैले किनभने दुईटा छ, दुईटा सेभ गर्नु पर्यो। अब 2 नम्बरमा क्लिक गर्नुहोस्, यो कतिको छ? 1 2 3 अनि 3वटा रो र दुईटा कोलम, 3 बाई 2 को, 3 बाई 2 भनेको 2 नम्बरमा छ। भ्यालुहरू पुट गरौँ, 2 त्यसपछि 4, यो भ्यालु राख्दा राम्रोसँग राख्नु होला है, 3 6 4 र कति छ? 8। यो सबै राखिसकेपछि is equal to गरेपछि, is equal to नगरे नि केही हुन्न, दुइटै सेभ भइसक्यो। अब दुइटै सेभ गरेपछि हामीलाई के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो, matrix A into matrix B. कसरी गर्ने? सिफ्टमा क्लिक गर्ने, मेट्रिक्समा जाने, मेट्रिक्स ए सेभ छ 3 नम्बरमा, 3 इन्टु के गर्ने? मेट्रिक्स बी भन्नाले मेट्रिक्स बी कहाँबाट ल्याउने? सिफ्ट, फेरि 4 नम्बरमा मेट्रिक्स अनि 4 नम्बरमा यहाँ मेट्रिक्स बी छ, फेरि 4 नम्बर क्लिक गर्ने, matrix A into matrix B आइसक्यो। मल्टिप्लाई गर्नुभयो, एन्सर आयो, यहाँ दिएको छ एन्सर, कटिहाल्छ फेरि लेख्दाखेरि कति छ? 20 40 47 94, 20 40 47 94, यानि कि हेर्नुहोस् केही गर्नु परेन, एन्सर डाइरेक्ट आइसक्यो। यसरी क्यालकुलेटरले गर्ने, टाइम हामीले बिना कामको खराब नगर्ने इन्ट्रान्स इक्जाममा। अब हेर्नुहोस् यो क्वेसन, यहाँ हामीलाई यदि AX is equal to C हुन्छ भन्नाले यो र योको मल्टिप्लाई गर्यो भने यो हुन्छ भने एक्सको भ्यालु कति होला त भनेर सोधेको छ। तपाईँले यसमा पनि के गर्नु पर्यो? ए र एक्सको मल्टिप्लाई गर्नु पर्यो र इक्वेट गरिदिनु पर्यो सीसँग, यानि कि यसरी लेखेर गर्नुभयो भने यो पनि सजिलै छ गर्नुभयो भने, किनभने 10 क्लासमा यो मल्टिप्लाई त सिक्नु भएको छ। ए सी छ है, एक्स छ है, एक्स भनेको त एक्स why हो, is equal to C भनेको हाम्रो 13 र 17। गर्न पनि सक्नुहुन्छ, तर मलाई गर्नु मन छैन, म क्यालकुलेटरले बिना लेखेरै गरिदिन्छु। कसरी गर्छु अब हेर्नुहोस्, तपाईँले यसलाई मल्टिप्लाई क्यालकुलेटरमा झ्याउ हुन्छ एक्स वाईहरू राखेर गर्न, त्यसैले म के गर्छु, यहाँ हामीलाई अप्सनमा एक्स वाईको त भ्यालु दिएको छ, 2 3 दिएको छ, 3 2 दिएको छ, -2 3 दिएको छ, -2 3 दिएको छु। मैले के गर्छु, क्यालकुलेटर उठाउँछु, यहाँबाट होइन यहाँबाट ल्याउँछु। एकचोटि के गर्छु, एक्स वाईको ठाउँमा 2 3 राख्छु अप्सन ए। यदि यो दुईटाले मल्टिप्लाई गर्दा 13 17 एन्सर आयो भने त्यसमै क्लिक के गर्छु, टिक लगाइदिन्छु, होइन आएन भने फेरि यो मेट्रिक्स के अरे एक्सको ठाउँमा, मेट्रिक्स एक्सको ठाउँमा एक्स वाईको ठाउँमा म के गर्छु, 2 3 होइन 3 2 राखेर चेक गर्छु। यसरी जुनमा हाम्रो एन्सर लास्टमा 13 17 आयो भने त्यो हाम्रो करेक्ट। कसरी गर्छु हेर्नुहोस्, मैले के गरेँ, फेरि एसी क्लिक गरेर फेरि मोडमा गएँ, मेट्रिक्समा गएँ, 6 नम्बरमा मैले फेरि दुईटा मेट्रिक्सहरू माने, के ए र एक्स है, ए र एक्सलाई मैले बी नै मानिदिएँ है, बी नै मानिदिएँ भन्नाले 1 नम्बरमा मेट्रिक्स ए जो कतिको छ, 2 बाई 2 को छ, 2 बाई 2 5 नम्बरमा छ, राखौँ 5 1 1 र 5 छ मेट्रिक्स। एउटा मेट्रिक्स हाम्रो सेभ भइसक्यो। अर्को मैले यो मेट्रिक्स सेभ गर्छु, यसलाई एक्सवाईको फर्ममा राख्दिनँ, मैले के को फर्ममा राख्छु, मैले एक्सवाईको भ्यालु नै डाइरेक्ट पुट गरिदिन्छु। 2 र 3 है, चेक गरिरहेको छु, 2 र 3 पुट गरेर 2 र 3 पुट गर्छु, यानि कि मोडमा जान्छु, फेरि मेट्रिक्समा जान्छु। अब मैले 2 नम्बरको म्याट्रिक्स बी कति छ, यो हाम्रो 1 2 2 बाई 1 2 बाई 1 भनेको 2 बाई 1 भनेको कहाँ छ, 6 नम्बरमा छ। 6 नम्बरको म्याट्रिक्स कति छ हाम्रो, 6 नम्बरमा मैले कति कति राखेको छु, कति राखेको छु रे, हाम्रो 2 राख्छु एक्सको ठाउँमा र वाइको ठाउँमा 3 राखेर चेक गर्छु। राखेँ, दुइटै सेभ भइसक्यो। ए र बी, ए र यसलाई मैले बी मानेको छु है, अहिले ए र बी सेभ भयो। मल्टिप्लाई गरेर हेर्छु, अब मल्टिप्लाई गरेर हेर्छु। हेर्नुहोस् मेट्रिक्समा गएँ, मेट्रिक्स ए 3 नम्बरमा छ, इन्टु मेट्रिक्स बी मानेको छु, मेट्रिक्स बीलाई मल्टिप्लाई गरिदिने, कति सजिलो। मेट्रिक्स बी भनेको 4 नम्बरमा छ, ए 4 नम्बरमा छ यार, सी भइसक्यो, सरी काट्नुहोस्, सिफ्ट 4 नम्बर, 4 नम्बरमै मेट्रिक्स बी छ, मल्टिप्लाई गर्नुहोस्। हाम्रो एउटा हेर्नुहोस् यहाँ आइसकेको छ, कति आएको छ, 13 र 17 है, 13 र 17 आयो भन्नाले ठ्याक्कै अहिले यो दुइटालाई मल्टिप्लाई, एक्सको ठाउँमा मैले 2 र वाइको ठाउँमा 3 राख्दा 13 17 आयो भन्नाले हाम्रो ए नम्बरकै सही एन्सर हो होइन। तपाईँले अब होइन सर अर्को राख्दा पनि मिल्न सक्छ कि यो रङ प्रोसेस हो कि, त्यसको लागि तपाईँले चेक पनि गर्न सक्नुहुन्छ। चेक गर्नु, जस्तै मैले अर्को भ्यालु पुट गरेर पनि देखाइदिन सक्छु, तर देखाउँदिनँ किनभने, किन नत्र देखाइदिएँ ल, किनभने धेरै टाइम लाग्छ, तर देखाइदिएँ। मुड मैले मेट्रिक्स बीलाई चेन्ज गरिदिएँ। यदि यो राख्नुभयो भने 3 2 राख्नुभयो भने के हुन्छ, अब 3 2 राख्नुभयो भने हेरौँ न कहाँ गयो मेरो मोड, मेट्रिक्स 6मा। अब 2 नम्बर, अब हेर्नुहोस् यो मैले के गर्छु, यो हाम्रो 2 बाई 1 मेट्रिक्स 6 नम्बरमा छ, मैले चेन्ज गरिदिन्छु यसलाई मैले 2 3 नराखेर 3 2 राख्छु है, 3 र 2 चेन्ज गरिदिएँ। अब सेभ भइसकेको छ। अब गरौँ न मेट्रिक्स ए र मेट्रिक्स बीको मल्टिप्लाई सेमै आउँछ कि फरक आउँछ? फरक आयो भने त प्रुभ भइहाल्छ, अर्को अर्को आफैले चेक गर्दा नि हुन्छ, तर इन्ट्रान्स इक्जाममा चेक गर्नु पर्दैन, एन्सर आइसकेपछि त्यसमै करेक्ट लगाइदिने। यहाँ हेर्नुहोस् मेट्रिक्स ए हामीलाई कहाँ छ, 3 नम्बरमा छ, इन्टु मेट्रिक्स बी फेरि सिफ्ट कतिमा छ, 4 नम्बरमा छ, दुवैलाई मल्टिप्लाई गर्नुहोस्। अहिले हाम्रो आयो, हेर्नुहोस् उल्टा आयो, पहिला हाम्रो कति आयो यो 13 17, यहाँ के थियो माथि 13 17 थियो, सुरुमा मिलाएको थियो, अहिले आयो 17 13 भन्नाले त्यो रङ भयो, इक्वल त भएन, तलमाथि भयो भने भन्नाले यो नम्बरको भएन। त्यस्तै चेक गर्दा सबै गलत भइहाल्छ, चेक गर्नु पर्दैन किनभने यस्तोमा इक्वल आउने चान्सै हुँदैन। अब यो क्वेसन पनि क्यालकुलेटरले गरिसकेपछि अर्को क्वेसन नै गरौँ। The value of determinant, यसको डिटर्मिनेन्ट यो त क्यालकुलेटरले के गर्ने, तपाईँलाई डिटर्मिनेन्ट थाहै छ, तर क्यालकुलेटरले पनि गरिदिन्छु। यदि 3 बाई 3 को यस्तै दिदियो भने त क्यालकुलेटर पनि आउनु पर्यो, त्यसैले यसमा त सिम्पल हो, हामीले डिटर्मिनेन्ट निकाल्न आउँछ। Sine cube into sine cube sine square cube, अनि माइनस र cos cube into cos cube के भयो कस स्क्वायर क्यू, र एउटा यहाँ माइनस छ भन्नाले माइनस कस स्क्वायर क्यू, अनि त्यसपछि यो माइनस माइनस प्लस भयो र हामीलाई थाहा छ यसको भ्यालु 1 हुन्छ। यसरी तपाईँले 1 मा त त्यतिकै टिक लगाउन सक्नुहुन्छ, तर यो क्वेसन त सजिलो थियो, यो 3 बाई 3 को यस्तै दिदियो भने क्यालकुलेटरमा कसरी गर्ने, त्यसमा पनि सेम कुरा हो, केही एक्स्ट्रा छैन। मात्रै हामी के गर्छौँ, मात्रै हामी मेट्रिक्स सेभ गरिदिन्छौँ। मेट्रिक्स मैले एमा अब म यहाँ कति बाई कतिको 2 बाई 2 को मेट्रिक्स लिन्छु। 2 बाई 2 भनेको 5 नम्बरमा छ, कति कति छ, साइन क्यू छ। साइन क्यू भन्नाले हाम्रो साइन यहाँ छ है, साइन र क्यू, यसमा क्यू छैन भने क्यूको सट्टा जे पनि मान्नुहोस्, मैले एक्स मानिदिएँ। एक्स लेख्न रातो कलर छ, रातो अल्फा छ, अल्फालाई टिक क्लिक गर्ने अनि त्यसपछि थिच्नुभयो भने एक्स आइसक्यो। साइन एक्स यसको ठाउँमा राखिदिएँ, क्यूको ठाउँमा एक्स राखेको छु, जे पनि एउटा अल्फाबेट राखिदिनु। साइन एक्स भयो is equal to, त्यसपछि अब के छ minus cos x, minus cos यहाँ छ, एक्सै राख्नु पर्यो, यहाँ क्यू क्यू सेम छ। यदि यहाँ क्यू र यहाँ पी भएको भए म अल्फाबेट चेन्ज गर्थेँ, तर सेम अल्फाबेट छ, सेमै राख्नु पर्यो। मैले अगाडि एक्स राखेको थिएँ, त्यसैले एक्स, र त्यसपछि यहाँ पनि माइनस कस एक्स राखिदिएँ। तल के छ कस, कस नै छ, कस के छ अब क्यू छ भन्नाले एक्स नै हामीले मानेको छौँ, एक्स भयो। त्यसपछि यहाँ के छ साइन नै छ भन्नाले साइन के हो छ, हामीले एक्स मानेको छौँ भने एक्स।
अब त्यसपछि त्यो पनि राखिदिएँ। यो हाम्रो म्याट्रिक्स सेभ भइसक्यो। अब एसी गरिदिने, यसको डिटर्मिनेन्ट चाहियो सिफ्ट 4 नम्बर, डिटर्मिनेन्ट 7 नम्बरमा छ। कसको डिटर्मिनेन्ट चाहियो? म्याट्रिक्स ए को चाहियो, त्यसैले फेरि म्याट्रिक्स ए लेख्ने, म्याट्रिक्स ए 3 नम्बरमा छ, 3 नम्बर लेख्ने, त्यसपछि एन्सर थिच्ने, एन्सर हाम्रो 1 नम्बर। हेर्नुहोस् क्यालकुलेटरले दिइसक्यो, कति सजिलो क्यालकुलेटरबाट। यसको अर्डर क्यालकुलेटरले तपाईँले क्यालकुलेटरबाट नि अर्डर चेक गर्न सक्नुहुन्छ यदि कन्फ्युजन भइरहेछ भने। तर सुरुमा के लेख्छौँ हामी? रो कतिवटा छ? दुईटा, र कलम कतिवटा छ? 3वटा, यानि कि 2/3 भयो। कन्फ्युजन आयो भने क्यालकुलेटर उठाउने, त्यसपछि के गर्ने? तपाईँले एसीमा क्लिक गरेर मोडमा जाने, मेट्रिक्स मोडमा जाने र त्यसपछि 1 नम्बरमै क्लिक गर्दा हुन्छ, जुनमा क्लिक गर्दा हुन्छ। तपाईँको कन्फ्युजन कस्तो भयो? यहाँ दिएको छ, दिएको के छ? यस्तो मेट्रिक्स दिएको छ, यो कुन होला मेट्रिक्स त? तपाईँलाई लाग्यो कि होइन यो 2/3 होइन 3/2 हुन सक्छ अरे। अब 3/2 हुन सक्छ भने यहाँ हेर्छु म, 3/2 2 नम्बरमा छ, 2 नम्बर क्लिक गर्छु। 2 नम्बर क्लिक गर्ने बित्तिकै यस्तो मेट्रिक्सको फर्म देखाइदिन्छ, जसमा 3/2 भनेको त यस्तो 3वटा तल हुनु पर्यो, 3वटा यस्तो यस्तो हुनु पर्यो, जुन मिलेन भन्नाले 3/2 होइन, तपाईँले 2/3 नै हो। जुन चेक गर्दा फेरि क्यालकुलेटरमा 2/3 को पनि मेट्रिक्स हेर्न सक्नुहुन्छ, यस्तै फर्मेटमा आउँछ, यसरी चेक गर्न सक्नुहुन्छ। तर यो त धेरै सजिलो छ, त्यस्तो चेक गर्नै पर्दैन। पहिला रो लेख्ने गनेर दुईटा रो छ र त्यसपछि 3वटा के छ? कलुम छ। यसमा कन्फ्युज हुने कुरै छैन। रो र कलुममा त कहिले पनि कन्फ्युज नहुने। कलुम भनेको जब हामी स्कुलमा पिटी गर्दाखेरि जब सबै विद्यार्थीहरू लाइनमा लाग्छौँ त्यो नै कलुममा लागेको हुन्छ भनेर बुझ्नुहोस्। त्यही त यो कलुम, यो कलुम, यसरी त हामी लाइनमा लाग्दैनौँ, टिचरहरू अगाडि हुन्छ सबै टिचरहरू, हामी यसरी धेरै स्टुडेन्टहरू सबै क्लासको फरक फरक गरेर लाइनमा लागेको हुन्छौँ, त्यसलाई कलुम भन्छ भनेर एकचोटि सोचिसकेपछि तपाईँले कलुम रोमा कन्फ्युज हुँदैन। यसको त हाम्रो 2/3 भइहाल्यो। अब अर्कोमा जाऊँ। यहाँ हेर्नुहोस् के भनेको छ, मेट्रिक्सको इन्भर्स निकाल्न। इन्भर्स निकाल्न पनि एकदम सिम्पल छ। पहिला मेट्रिक्स सेभ गर्ने र त्यसको इन्भर्स निकालिहाल्ने। अब तपाईँलाई थाहै छ, पहिला क्यालकुलेटर निकाल्ने, विदाउट क्यालकुलेटर नगर्ने, धेरै लामो भइहाल्छ, धेरै लामो भइहाल्छ। यसमा हेर्नुहोस्, अब हामी पहिला मेट्रिक्स सेभ गर्नु पर्यो, त्यसैले मोडमा जाने, त्यसपछि 6 नम्बरमा मेट्रिक्समा जाने। हामीले एउटा मेट्रिक्स ए सेभ गर्नु छ, त्यसैले 1 कति बाई कतिको छ, 2 बाई 2 को छ, 5 नम्बरमा 2 बाई 2, त्यसमा क्लिक गर्ने, भ्यालु पुट गर्नुहोस्। कति कति छ हाम्रो 2 छ, त्यसपछि 4 छ, त्यसपछि कति छ 3 छ, र त्यसपछि कति छ 6 छ। अब त्यसको हामी राख्छौँ, अब त्यसको राख्छौँ यहाँ क्वेसनमा। अब मैले यो 6 हेर्नुहोस्, मैले क्वेसन त्यतिकै बनाइदिएको तपाईँको सरले। त्यसैले यदि यो क्वेसनको मेट्रिक्सको इन्भर्स नआउनेवाला भयो भने यहाँ एन्सर दिँदिनँ है, तर तपाईँलाई मेट्रिक्सको इन्भर्स सोधिरहेको छ भने आउनेवाला नै हुन्छ। यदि आउनेवाला छैन भने क्यालकुलेटरले इरर देखाइदिन्छ है। त्यसैले पहिले त्यसको लागि प्रिपेयर हुने कि यदि यो यसको हाम्रो इन्भर्स आउँदै आउँदैन भने, यदि हाम्रो डिटर्मिनेन्टै 0 भयो भने त आउँदै आउँदैन, तपाईँलाई थाहा छ, त्यसको लागि पहिले प्रिपेयर हुने। अब हेर्नुहोस् यसको आउँछ कि आउँदैन। यो हाम्रो भइसक्यो एउटा मेट्रिक्स ए। अब मेट्रिक्स ए सेभ गरिसके त्यसको इन्भर्स कसरी निकाल्ने, सिफ्टमा जाने, मेट्रिक्समा जाने, र त्यसपछि यहाँ हेर्नुहोस् इन्भर्सको ठ्याक्कै हामीले हेर्न पाउँदैनौँ कि यहाँ कहाँ छ इन्भर्स लेखेको, इन्भर्स हुँदैन। हामीले के को इन्भर्स निकाल्नु छ, मेट्रिक्स ए को, त्यसैले 3 नम्बरमा जाने। अब त्यसपछि इन्भर्स निकाल्नको लागि यहाँ हेर्नुहोस् एक्सको पावर -1 लेख्या होला, त्यसमा क्लिक गर्ने र त्यसपछि is equal to गर्दा तपाईँको एन्सर आइहाल्छ। तर यहाँ इरर देखायो, इरर भन्नुको अर्थ यसको डिटर्मिनेन्ट 0 होला। यदि डिटर्मिनेन्ट 0 भयो भने मेट्रिक्स के आउँछ, मेट्रिक्सको हाम्रो इन्भर्स आउँदैन। अब तपाईँले चेकै गराइदिए डिटर्मिनेन्ट 0 छ कि छैन। अब हेर्नुहोस् मैले के गरेँ, डिलिट गरिदिएँ सबैलाई। अब त्यसपछि म यसको डिटर्मिनेन्ट पहिला निकालेर देखाइदिन्छु। 0 भयो भने मात्रै इरर आउँछ क्यालकुलेटरमा, नत्र आउँदैन। अब हेर्नुहोस् सिफ्टमा जानुहोस्, त्यसपछि जानुहोस् मेट्रिक्समा, त्यसपछि हामीलाई डिटर्मिनेन्ट चाहियो भने 7मा जाने, त्यसपछि जाने के हामीले मेट्रिक्स ए को डिटर्मिनेन्ट चाहियो, त्यसैले मेट्रिक्स ए निकाल्ने। मेट्रिक्स ए 3 नम्बरमा छ, 3 नम्बर क्लिक गर्ने, त्यसपछि is equal to, हेर्नुहोस् हाम्रो एन्सर के आयो 0। यदि 0 हाम्रो डिटर्मिनेन्ट छ भने यसको इन्भर्सै हुँदैन, त्यसैले मैले चेन्ज गरिदिएँ, यहाँ 8 लेखिदिएँ। ल अब भइहाल्छ, अब भइहाल्छ। तपाईँले यस्तो क्वेसन दिँदैन है, यहाँ क्वेसन बनाउँदाखेरि अलि यताउता मिस्टेक भइसकेको छ। अब हेर्नुहोस् मैले फेरि के गर्छु, एउटा मेट्रिक्स मोडमा जान्छु, मेट्रिक्स ए सेभ गर्छु। मेट्रिक्स ए मेरो 2 बाई 2 को छ। अब मैले सेभ गरेँ, कति कति छ, 2 बाई 2 को है, यो मैले अर्कै लेखिदिएँ 3 बाई 3, सरी। के छ 6 नम्बर मेट्रिक्स छ, 1 नम्बर 2 बाई 2 भनेको 5 नम्बरमा छ, कति छ 2 4 3 8।
अब यो सेभ भइसकेपछि यसको इन्भर्स निकाल्छौँ, मजाले निकाल्छौँ, अब त आइहाल्छ नि। अब इन्भर्स निकाल्न कुनको इन्भर्स? मेट्रिक्स ए को इन्भर्स भनेको यहाँ एक्सको पावरमा -1 छ, त्योमा क्लिक गरिदिने, एन्सर हाम्रो एन्सर आइसक्यो। अब जे आयो त्यो नै इन्भर्स हाम्रो भयो, आएको थियो, अब पोइन्टमा आएको थियो, मैले त्यति मिलाएर ल्याएको छैन, त्यसैले पोइन्टमा आयो भने पोइन्टमा एन्सर। क्यालकुलेटरले इन्भर्स निकाल्न पनि सिकाइदियो, मल्टिप्लाई गर्न पनि सिकाइदियो। मल्टिप्लाई भनेको जस्तै यही मेट्रिक्स ए छ, त्यसलाई मैले मल्टिप्लाई गर्नु पर्यो। तपाईँले के सोध्यो? ए स्क्वायरको भ्यालु कति हुन्छ त्यो सोध्यो भने यो ए स्क्वायर भनेको के हो? ए इन्टु ए हो है। त्यसैले तपाईँले के गर्न सक्नुहुन्छ, त्यो पनि गर्न सक्नुहुन्छ। हामीलाई थाहा छ मेट्रिक्स के अरे सिफ्ट के अरे मेट्रिक्स निकाल्छौँ, हामीलाई ए स्क्वायर चाहियो। ए स्क्वायर भनेको के हो? मेट्रिक्स ए दुईचोटि मल्टिप्लाई हो। त्यस्तो अवस्थामा तपाईँले 3 भनेको मेट्रिक्स ए इन्टु फेरि मेट्रिक्स ए गर्न सक्नुहुन्छ, जतिवटा भनेको छ त्यसरी पनि गर्न सक्नुहुन्छ, दुईटै तरिका छ। स्क्वायर गरेर नि हुन्छ, त्यो पनि म देखाइदिन्छु, टेन्सन लिनै पर्दैन। हेर्नुहोस् यसरी calculate matrix A into matrix A भनेकै ए स्क्वायर हो, त्यो गर्नुभयो, एन्सर आयो यहाँ 16 40 30 76 भनेर आयो। होइन मलाई दुईचोटि लेख्न झ्याउ लाग्यो, म स्क्वायर डाइरेक्ट लेख्छु भनेर पनि पायो। तपाईँले के गर्ने, यहाँ सिफ्टमा क्लिक अनि 4 नम्बर मेट्रिक्स आइहाल्छ। तपाईँलाई मेट्रिक्स ए को स्क्वायर चाहियो, त्यसैले मेट्रिक्स ए 3 नम्बरमा छ, यसको स्क्वायर कसरी, यहाँ एक्सको स्क्वायर छ, स्क्वायरमा क्लिक गर्ने, एन्सर सेम नै आइहाल्छ। यसरी लेख्न सक्नुहुन्छ। क्युबको पनि अप्सन छ, क्युब पनि लेख्न सक्नुहुन्छ, तर स्क्वायर क्युब बाहेक हुँदैन, त्यसैले यसरी छुट्टा छुट्टै मल्टिप्लाई पनि गर्न सक्नुहुन्छ। जस्तै पावरमा 5 6हरू छ भने के गर्ने, मेट्रिक्स ए को स्क्वायर इन्टु ए को क्युब गरेर 5, त्योभन्दा नि धेरै छ भने झन् मल्टिप्लाई गर्दै जाने, क्यालकुलेटरले जे पनि दिइहाल्छ दिमाग लगाएर। यति गरेर चाहिँ तपाईँले इन्भर्स पनि सिकाइदिए, तपाईँलाई सिकाइदिए डिटर्मिनेन्ट पनि निकाल्न, मल्टिप्लाई पनि, र जोड घटाउ त आइहाल्छ नि, त्यसमै मल्टिप्लाईको ठाउँमा माइनस प्लस राख्नुभयो भने जोड घटाउ भइहाल्यो। यति कुरा तपाईँले सोध्ने हो तपाईँको मेट्रिक्सबाट, र केही कुरा एक्स्ट्रा पढ्नु पर्दैन यदि क्यालकुलेटरको कुरा थाहा छ भने। क्यालकुलेटरबाट आज मेट्रिक्स सिकाएँ, अर्को दिन ट्रिगोनोमेट्री सिकाइदिन्छु, अर्को जे जे क्यालकुलेटरबाट बन्छ सबै सिकाइदिन्छु, टेन्सन लिनै पर्दैन। आज हामी मेट्रिक्स यति नै पढ्नेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नु होला इक्जामको लागि। बेस्ट अफ लक है।